देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः, निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
निर्भय सदा।
परम मंगलमय देवादिदेव महादेव भूत पावन पतित पावन श्री भोलेनाथको यो अष्टादश महापुराणहरू मध्येमा गायन गर्ने लिङ्ग महापुराण 11,000 श्लोक 153 अध्यायले परिपूर्ण भएको लिङ्ग महापुराणद्वारा शैव मत, शिव दीक्षा, शिव महिमा लाई जीवन्त रूपमा सुन्न पाउने ज्ञानमय, विज्ञानमय, भक्तिमय, सदाचारमय, स्वाध्यायमय महापुराण श्री लिङ्ग महापुराण। आज हामी अर्जुनधारा नगरपालिकाको यो वार्ड नम्बर 4 भाङबारी नेत्र प्रसाद गुरागाई उहाँको निजी गृहमा उहाँका सन्ततिहरू सबैको यो संयुक्त प्रयासमा भ्रातबन्धुहरू सबै झरेन्द्र, नारायण, कमल, उहाँकी धर्मपत्नीहरू, छोरी ज्वाइँहरू, सबै बहिनी ज्वाइँ, छोरा बुहारीहरू, नाति नातिनाहरू, इष्टमित्र, परपाहुना र हामी आज तेस्रो दिनको मध्याह्न पछाडिको शेष कथामा उपस्थित छौँ। यज्ञमा वर्णित समस्त गुरुवर्गहरू, व्यासासीन गुरुवर, सङ्गीतका कलाकार मित्रहरू, आयोजक परिवारज्यूहरू र यहाँहरूको निमन्त्रणलाई स्वीकार गर्दै वारिपारी यत्र तत्र सर्वत्रबाट यहाँसम्म पाल्नुहुने यहाँका अभ्यागत आगन्तुक अतिथि महानुभावहरू, सामाजिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट, मेरो तर्फबाट प्रेमभरि प्रणाम भन्दै सबैलाई हर हर महादेव भन्दछु। एकचोटि सबैले भन्दैन, केही दुःख कष्ट पिर बिराउ त छैन नि, भोजन प्रसादी लिनुभयो नि होइन? ल अब त्यसो भए 3 बजेसम्म चट्न बटाउने है सकेसम्म आजको दिन। 3 बजे हामी विवाह महोत्सव यहाँ देखाउनेछौँ। परममा भगवान साम्ब सदाशिव भगवानको आज सोमबार पनि हो। भोलेनाथको दर्शन गरेर विवाहमा सरिक भएर जानुभयो भने अझै आनन्द आउनेछ। फल त यहाँहरूलाई मिलिहाल्छ, आइहाल्नुभयो, दर्शन गरिहाल्नुभयो, तर प्रभुको स्वरूपको पनि यहाँहरूले आज दर्शन गर्न पाउनुहुनेछ। र हामी अब आजको सबै प्रसङ्गहरूलाई यहाँ राख्दै सबैलाई नमो नमः। आदरणीय सरवर्गहरू, गुरुवर्गहरू सबैजना पाल्नुभएको छ, यहाँहरूप्रति हार्दिक नमन गर्दै आउनुहोस् एउटा भजनको माध्यमबाट कथामा प्रवेश गरौँ। अब अघि हामीले नन्दीको जन्म प्रसङ्ग सुन्यौँ। शिलादका पुत्र नन्दी कसरी यो धरतीमा आए, कसरी अमर भए, कसरी मृत्यु भएन, महादेवले कस्तो कृपा गर्नुभयो, यो सुन्यौँ। अब लिङ्ग महापुराणमा अन्य कथाहरूको साथमा हाम्रो यात्रा अगाडि बढ्नेछ र 108 अध्यायसम्ममा भगवानको शिव पार्वतीसँगको विवाह भएको प्रसङ्ग पनि छ, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। एउटा भजनमा आनन्द लिँदै आजका कथावार्ताहरूमा हामी प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय
विष्णुहरू पनि बनाउनु है, विष्णु शिव सबै, विष्णु अनि नारद भाइहरू सधैँ रहेछन् जग्गेभरिमा। अग्नि शिवहरू जग्गै गरे होइन, हिमालय भइहाल्छ, त्यहाँ नारदलाई अनि बनाएर ल्याउनु।
जय जय शङ्कर भोले बाबा, देऊ मलाई दिव्य बोकी हातमा डमरू डमरू, नाच्दै आऊ हृदयमा छम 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 छम। जय जय।
अब लिङ्ग महापुराणमा आज हामी लगभग 106-7 अध्यायसम्म पुग्यौँ भने भोलि सजिलो हुनेछ, किनकि अब 2 दिन बडा मार्मिक कथा आउनेछ। आज विवाह उत्सव भए पछाडि विष्णुद्वारा भगवान शिवजीको आराधना 1000 वटा कमलले पूजा गर्नुभएको, गणेशको जन्म, तारकासुरको अन्त्य, एउटा सुन्दर आख्यानहरू छ।
अनि जिउँदै अवस्थामा गर्नुपर्ने श्राद्ध के हो, कसरी गर्ने, सुवर्ण धेनु, तिल धेनु, यो सबै कुराहरू लिङ्ग पुराणले स्पष्ट बनाएको छ। त्यो कथा हामीले अरू पुराणहरूमा लगभग लगभग सुन्न पाउँदैनौँ, जो एउटा आनन्ददायक छ। त्यसैले अब भारतवर्षमा भएका नदी, तलाउ अनि नदीहरूको पनि महिमा छ, पर्वतहरूको पनि महिमा छ। धेरै ग्रहहरू कुनदेखि ग्रह कहाँ राखिएको छ, यसको किलोमिटर सहित राखिएको छ। सबै वर्णन यहाँ परिस्थितिहरूको बारेमा यहाँ चर्चा गर्नुभएको छ, वर्णन गरेर कुन ग्रह कुन स्थानमा छ, कति कति यिनीहरूको दूरी रहेको छ, यसको बारेमा सबै छ। हजुर। अनि यो मर्त्यलोकबाट नरकको बारेमा पनि चर्चा गर्नुभएको छ, सबै कुराहरू दिएको छ। र अन्तिममा गएर दक्ष प्रजापतिका छोरीहरूको वर्णन गर्नुहुन्छ। अस्ति जुन सृष्टि प्रकरणमा हामी थियौँ हिजो, र दुई अध्यायमा कृष्ण जन्म खण्डको प्रसङ्ग पनि राख्नुहुन्छ। यहाँ लिङ्ग पुराणमा नभएको चाहिँ केही छैन, सबै छ। र हामी कृष्ण कथाहरूमा त्यो सुनिसकेका हुन्छौँ। अनि ध्रुवलोकको स्थितिको बारेमा पनि चर्चा गर्नुहुन्छ। दक्ष प्रजापतिद्वारा मैथुन सृष्टिको प्रादुर्भाव, दक्षकी कन्याहरूको वंश वर्णन पनि अगाडि लिएर जानुहुन्छ। अनि यस्तै गरेर यही नारदजीले बताउनु पनि हुन्छ र विभिन्न संवादहरू धेरै चलिरहँदा वशिष्ठकी एउटा सुन्ने लायक एउटा कथा छ। वशिष्ठकी पत्नी जसको नाम थियो अरुन्धती, वशिष्ठकी पत्नी अरुन्धतीबाट 100 जना छोराहरू उत्पन्न भएका थिए। अरुन्धत्यां वशिष्ठस्तु सुतानुरूपादयक्षतम् ज्यायसो जनय शक्ते अदृश्यन्ति पराशरम। 100 जना छोराहरू भएका थिए वशिष्ठ गुरुका अरुन्धती पत्नीबाट। र जेठा छोराको नाम थियो शक्ति। वशिष्ठ गुरुका जेठा छोराको नाम थियो शक्ति। अनि शक्तिकी पत्नीको नाम थियो अदृश्यन्ती। कस्तो राम्रो नाम, अदृश्यन्ती पराशरम। अदृश्यन्ती र पराशरबाट पुत्र जन्मेका थिए जसको नाम भयो व्यास। हजुर, पराशरको जन्म भएको थियो अनि पराशरका पुत्र चाहिँ हुन् व्यास। यानि कि व्यासजीका पिता पराशर, पराशरका पिता शक्ति, शक्तिका पिता वशिष्ठ हुनुभयो। यो वर्णन यसरी यहाँ राख्नुहुन्छ। र तर एक दिन एउटा घटना घट्यो के राक्षसा भक्षितौ शक्तौ रुधिरेण तु वै तदा काली पराशराज्ञे कृष्ण द्वैपायनं प्रभु। एउटा राक्षस थियो, रुधिर नाम गरेको राक्षस थियो। यो रुधिर नाम गरेको राक्षसले विश्वामित्रले कुरा लगाइदिएर वशिष्ठजीका 100 जना छोराहरूलाई खाइदियो। वशिष्ठजीका 100 जना छोराहरूलाई यसले के गरिदियो, राक्षसो रुधिरो नाम वशिष्ठस्य सुतं पुरा शक्तिं स भक्षयामास शक्ति स भक्षानुजै। अनि 100 जना शक्तिसहित उनका सबै 99 जना छोराहरूलाई रुधिर नाम गरेको राक्षसले खाइदिइसके पछाडि आज पितालाई यो खबर थाहा भयो, कुल नष्ट भयो, हादैव मेरो कुल नष्ट भयो भनेर वशिष्ठ गुरु रुन थाल्नुभयो। अब म कहाँ जाउँ, जाने ठाउँ छैन, के गरौँ आज, मेरो कुल वंश सबै सकाप भयो भनेर सा नष्टम कुलमिति श्रुत्वा मर्तुम चक्रे तदा स्मरन् पुत्र शतं शक्ति ज्येष्ठम च शक्ति। आफ्नो शक्तिसहित सबै पुत्रहरूलाई खाइदिएको यो खबरले वशिष्ठ गुरुलाई अरुन्धतीलाई मृत्युतुल्य पीडा दियो। हो पनि सन्तानको दुःखभन्दा जति नै ठुलो तपस्वी होस्, जति नै धेरै ज्ञानी किन नहोस्, तैपनि सन्तानको माया त सबैलाई हुन्छ। आज सन्तानको मृत्यु हुँदा फेरि एकजना मात्रै हो र 100 जना छोराहरू एकैचोटि सकिँदा वशिष्ठ गुरुलाई अब म बाँच्दिनँ भनेर यो भावना आयो, अब म मर्छु अरुन्धती, अब हामी मर्नुको सिवाय अरू मुख देखाएर हिँड्न सक्दैनौँ भनेर यो भाव आयो अरे। किनकि पुत्रैषणा वित्तैषणा लोकैषणा, यो ईषणाले मानिसहरूलाई सदैव पछ्याइरहन्छ। न त्वं बीजाहं जीविष्ये इति निशन्त्य दुःखितः। पुरा आँखाबाट आँसुका धारा बगेर आयो हजुर। सम्झाउनु पनि कसले सम्झाउनु भन्नु त? अरे सम्झाउने पनि कोही बुढा बुढी कसैको मृत्यु भयो भने त सम्झाउने मान्छे धेरै हुन्छ। बाबु सबैको यस्तै हो, हेर फलानुको पनि यस्तै भयो भन्नु। कहिले कहिले समाजमा यस्ता घटना घट्छन्, त्यहाँ सम्झाउने कुनै शब्द पनि हुँदैन। द्रौपदीलाई यस्तै भएको थियो महाभारतमा, 5जना पुत्रहरू मर्दा कसैले सम्झाउने हिम्मत गरेनन्, के भनेर सम्झाउनु, उदाहरण कसको दिनु त? एउटा छोरो मरे पो अर्को छ भनेर आश्वासन दिनु। अब भएका 100 जना छोराहरू वशिष्ठजीका सबै गए। रुँदा रुँदै कैयौँ दिन बित्यो। अरुन्धतीले पनि आँखाबाट आँसु बगाइरहेन्। अब हामी बाँच्नु हुँदैन, 100 जना छोराहरू अब हाम्रा रहेनन् भनेपछि वशिष्ठ गुरु चढ्नु भएछ शिखरमा। धराधर शैव तदा धरायाम पपात पत्न्या सहसाश्रुदृष्टिः। अब बाँच्नु बेकार छ अरुन्धती, जाउँ भनेर आज जिन्दगीमा आफूले आफूलाई हार मानेर माथि पर्वतमा चढ्नुभयो वशिष्ठ गुरु। अनि अरुन्धती सँगै चढेर पर्वतबाट तल हाम फाल्नु पर्दैन, हाम फालेर मर्नु पर्यो भनेर भनेको यसो गर्दा पनि मर्न सक्नु भएन। आगोमा जल्न खोज्नुभयो। अरू अरू पुराणमा त प्रसङ्ग आउँछ, आगोले पनि जलाएनन्, पानीमा पनि डुब्न सक्नु भएन, छोराको वियोगमा मर्छु भनेर भन्दा पनि मर्न सक्नु भएन। दैवले कहाँबाट आज हात थामिदियो, व्याकुल भएर तदा तस्य सुषा प्राह पत्नीं शक्तिर्महामुनि वशिष्ठं वदतां श्रेष्ठ रुदन्तीं भयविह्वला। आँखाभरि आँसुका धाराहरू बगेर रोइरहेको बेलामा त्यतिखेर एउटा छोराको चाहिँ विवाह गरेको थियो, जुन छोराको नाम थियो शक्ति, जेठा छोरा, यिनको विवाह गरेको थियो। पत्नीको नाम थियो अदृश्यन्ती। यी वशिष्ठकी बुहारी हुन्, वशिष्ठ गुरुकी बुहारी हुने नि अदृश्यन्ती। एउटा छोराको विवाह भएको थियो। बुवा किन रुनुहुन्छ भनेर बुहारीले सम्झाइन अरे। उनलाई पनि त पीडा छ, वैधव्य यो खप्नु परेको छ, आफूले सेता कपडा लगाएर बस्नु परेको छ, तर सम्झाइन अरे बुहारीले, बुवा जे हुनु छ त्यो दैवको अधीनमा हुन्छ, यसरी नरुनुहोस्। रुरोध मुनि शार्दूल भार्याया सुतवत्सल अथनाभ्यां भुजैर्विष्णु यथा तस्या चतुर्मुखः। बडा बुहारीले सम्झाइन अरे, कहिले कहिले मान्छे सानो भनेर हेर्नु हुँदैन अरे भक्तजन, किनकि शिक्षा भनेको कुरो, ज्ञान भनेको कुरो आफूभन्दा सानाले पनि केही राम्रा कुरा भन्यो भने त्यो लिनुपर्छ अरे। आफूभन्दा ठुलाले पनि मदिरा खा, धुम्रपान खा, गलत काम गर भनेर भन्नु भने मान्नु हुँदैन अरे। तर आफूभन्दा सानाले पनि कुनै राम्रो कुरो भन्दो रहेछ भने आफ्नो जीवनमा उपयोगी हुन्छ भने त्यो लिनुपर्छ। अदृश्यन्तीले भनिन्, बुवा किन रुनुहुन्छ, अब रोएर केही हुनेवाला छैन भनेर यसरी सम्झाउँदै थिइन्। एकाएक आज त्यो अदृश्यन्तीको पति यानि कि शक्तिको पनि मृत्यु भइसकेको थियो। रुधिर राक्षसले खाएको त थियो, तर पेटमा बच्चा थियो अरे। त्यो पेटमा भएको बच्चाले ओम भन्यो, मन्त्र उच्चारण गर्न थाल्यो अरे, स्वस्ति वाचन गर्न थाल्यो। अनि वशिष्ठ गुरुले यो ध्वनि सुन्नु भएछ। वशिष्ठ गुरुले के गर्नुभयो, यो ध्वनि सुन्नुभयो। अदृश्यन्त महातेज तस्पर्शोदरमादरा हा पुत्र पुत्र पुत्रेति पपात च सुदुःखिता। अनि आवाज आयो, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः भद्रं कर्णेभिः वेद। अनि अदृश्यन्तीको बुहारीको पेटबाट आवाज आयो। आज त्यो आवाजलाई सुनेर वशिष्ठ ऋषिले भन्नुभयो, बुहारी यो आवाज कहाँबाट आएको हो? यो आवाज त कता कता सुने जस्तै लाग्छ, यो के हो भनेर। अदृश्यन्ती जगानाथ शक्ति जस्य अलयम शोभा। अनि यो कहाँबाट यो आवाज आयो, के हो यो भनेर भन्दा अरू केही पनि होइन, हजुरका पुत्रको वंश हो यो, यानि कि म अहिले गर्भवती छु, मेरो पेटमा भएको बच्चाले भित्रबाट वैदिक ध्वनि निकालिरहेको छ। यसरी जब सुन्नुभयो अरे वशिष्ठ गुरुले, तब आफ्नो पुत्रमा जुन वियोगमा तडपिनु भएको थियो नि, कुल नष्ट भयो भनेर, तर पेटमा बच्चा छ, यो मन्त्र उच्चारण गर्दै गरेको जब थाहा पाउनुभयो, मेरो अदृश्यन्तीको कोखमा नाति आएको छ, यो कुरो थाहा पाएर हर्षले खुसी भएर बुहारीलाई अङ्कमाल गर्नुभयो अरे, म जीवन मुक्त भएँ, अब मलाई पीडा भएन, जे भए पनि नाति जन्मिने रहेछ भनेर। सदुःखरम दुःखिता भूमौ ललाप च पपात च अरुन्धति तदा भीता वशिष्ठस्य महामतिः। अरुन्धतीले अङ्कमाल गरिन्, बुहारी हाम्रो कुल धन्य भयो, जे भए पनि दैवले एउटा सन्तान त छोडिदिएछ, कुलै त नष्ट भएन, दैवले रक्षा गरे भनेर समुत्थाय सुसम्बालम चतुर्भुज भय विह्वलाम। पृथ्वीमा लडेका मूर्छित हुनुभएका वशिष्ठ गुरु पुत्र वधुको कुरो सुनेर, बुहारीको कुरो सुनेर त्यस पछाडि आफूलाई होस आयो, खुसीले गदगद हुनुभयो। र त्यस पछाडि वशिष्ठजीले भन्नुभयो, यो कुलमा पनि अब पानी दिने माने आउनेवाला छ, आउनेवाला छ भनेर उहाँले सम्झिनुभयो। र यिनै वशिष्ठ गुरुका शक्ति नाम गरेका छोरा र जसकी पत्नी अदृश्यन्ती, कालान्तरमा यिनैका कोखबाट पराशर ऋषिको जन्म भयो। बोलो पराशर देव भगवानको। यिनै पराशर ऋषिका घरमा वशिष्ठ गुरुको आगमन, भगवान व्यासजीले अवतार लिनुहुन्छ। हेर्नुहोस् त, कहिले कहिले त रुँदाखेरि पनि नि, कहिले कहिले पीडा हुँदा पनि नि, त्यो कुलको कुल धर्म मात्रै होइन, संसारको कुल धर्मलाई इतिहासमा लेखिदिने आज व्यासजीको अवतरण हुनुभयो। त्यसैले भनिन्छ सन्तानको लागि कहिले कहिले रोइन्छ, सन्तान पनि आफ्नो लागि रुँदछन्। तर त्यही भएर नाति जन्मिए पछाडि मात्रै वशिष्ठ गुरुलाई पनि मनमा थोरै त्यो शोकबाट शान्तिमा परिणत हुनुभयो। आखिर शोकै गरेर त जीवन त चल्दैन नि हजुर। कहिले कहिले त्यस्तो घटना घट्यो भने उसको लागि रोएर मात्रै त हुँदैन नि। गान्धारीले हेर्नुहोस् त महाभारतमा 18 दिनसम्म पानी पनि मजाले पिएनन्, दिनमा 8-10 जना छोराहरू दिनै पछि मरिरहेका छन्, खाउन् कसरी भन्नु त? एउटा इतिहासको कुरो छ, 100 जना छोराहरू मर्दैछन्, यो कुरो थाहा छ। सञ्जयले सुनाउँदैछन्, आज यतिजना छोरा मरे आमा, आज यस्तो भयो, आज यस्तो भयो, उस्तो भयो। अब अन्तिममा गएर भनिदिनु भयो, अब कोही बाँकी रहेन, भएको दुर्योधन आज दुईवटा जाग भाँचिएर लडिरहेको छ, काल पर्खिरहेको छ, वरिपरि गिद्ध स्यालहरू घुमिरहेका छन्, मात्र अब यही प्रतीक्षाको घडी बाँकी छ भन्दा 18 दिन भए पछाडि गान्धारीले भनिन्, अब ल्याउ जे हुनु थियो भयो, अब शोक गरेर केही हुनेवाला छैन, म भोक लाग्यो म खान्छु भनिन् उनले, कि आमाले खान्छु भनिन्। आखिर रोएर मात्रै, शोकै गरेर मात्रै गएकै मान्छे जाँदैछन् भने पनि शोकैले त जिन्दगी त चल्दैन। शोकलाई शान्तिमा परिणत भयो। वशिष्ठ गुरुको घरमा आज आगमन भयो पराशरको, पराशरबाट व्यासीको जन्म भयो। व्यासीले सारा शास्त्रहरूको रचनाहरू विस्तारहरू गर्नुभयो भन्ने कुराहरू यहाँ आउँदछन्। त्यसैले नाति जन्मिँदा पनि खुसी लाग्छ अरे। नाति किन भनेको अरे थाहा छ? नाति भनेको अरे नआती नआती भन्छ अरे क्या, नाति भनेको रहेछ क्या। राधे राधे भनिदिनु न एकचोटि सबैले। साउको भन्दा ब्याजको माया लाग्छ अरे क्या, त्यही भएर त्यस्तो हुन्छ अरे क्या। नाति नातिना भए पछाडि के हुन्छ भन्दा हजुरबा हजुरआमाले दुःख पाउनु पर्दैन, कहिले कहिले पीडा पाउनु पर्दैन। छोराले हेरेनन् भने कतिका नाति नातिनाले पनि हेर्छ। मैले देखेँ। त्यसो भएको हुनाले हेर्नुहोस्, किनकि अन्तर हुन सक्छ कसै कसैमा, तर सबैमा यो अन्तर हुँदैन। तर नाति नातिना बडा धेरै ज्ञानी भयो भने मनमा खुसी, उत्साह, उमङ्ग बढ्छ। आखिर कुल धर्म अगाडि बढाउने हो। त्यसैले सन्तान जन्मिनु मात्रै ठुलो कुरो होइन, सन्तान असल भयो भने त्यो कुल सफल हुन्छ। त्यसैले हाम्रा शास्त्रहरूले भने गर्भ अवस्थामा पनि यस्ता यस्ता ऋषिमुनिहरू जसले वैदिक ध्वनिहरू, अहिलेको विज्ञानले त यो मान्दैन होला सायद, होइन, तर हाम्रा शास्त्रहरूले भने अष्टावक्र ऋषिको पनि कथा आउँछ, जसले पिताजीले वेद अशुद्ध पढ्दै गर्दा छोराले नि के बा कस्तो अशुद्ध वेद पढेको, राम्रोसँग पढ न, शुद्ध उच्चारण गर भनेर गर्भैबाट सिकाएको बाउलाई। हेर्नु, खुब जान्ने पो भएर निस्किन आँटेछ, गर्भैबाट मलाई सिकाउने अरे। त बाङ्गो जन्मिनेछ, तेरो आठ ठाउँबाट बाङ्गेको हुनेछ शरीर भनेर भनिदिनु भयो। अष्टावक्र जन्मिन भन्थे। कस्तो थियो क्या, बोलचाल गर्भमै हुन्थ्यो क्या, यस्तो विज्ञान। त्यसैले गर्भ अवस्थामा केही होइन। यदि गर्भ अवस्थामा अब तपाईँहरूले त नानीहरू पाइसक्नु भएको छ, बुहारीहरू बाँकी छन् भने भनिदिनु होला, छोरी बुहारीहरूलाई बेलुकाको भोजन एकदम कम्ती गर्नुहोस्। नानीहरू असल बनाउनु होइन, सफल बनाउन होइन, असल बनाउनको लागि, भोगी बनाउनको लागि होइन, योगी बनाउनको। भोलि डाक्टरै बन्नु, पाइलटै बन्नु। बेलुका गर्भ अवस्थामा कहिले पनि 5 महिनादेखि उता लागे पछाडि गर्भवती नारीले केस खुल्ला बनाएर सुत्नु हुँदैन। राधे राधे भनिदिनु न सबैले। कता कता अल्छी गरे जस्तो लाग्यो त, हर हर महादेव भनिदिनु त। गर्भ अवस्थामा एउटा कुरो चाहिँ सिकिराख्नु होला है, के त भनेर भन्दा 5 महिनादेखि उता लागे पछाडि पेटमा बच्चा छ भने पछाडि कहिले पनि बेलुका सुत्दाखेरि केस खुल्ला बनाएर रातभरि सुत्नु हुँदैन गर्भ अवस्थामा। यसको धेरै ठुलो नराम्रो प्रभाव छ। ल्याङफ्याङै जिन्दगी भयो भने सन्तान त्यस्तै भइदिन्छ। पण्डित हुन्छ, ज्ञानीका घरमा ज्ञानी नै जन्मिन्छन् भन्ने छैन। असुरका घरमा पनि भक्त जन्मिए त, हिरण्यकश्यपको घरमा जन्मिए त प्रहलादजी। विश्रवाका घरमा दुष्ट रावण पापी भोगी जन्मियो त। त्यसैले हाम्रो शास्त्रले भन्छ आधा अङ्ग बुवाको हुन्छ अरे, आधा अङ्ग आमाको हुन्छ अरे। नाभिदेखि तलतिर मासतिर बाँडिन्छ, बुवाको कता हुने हो आमाको कता हुने हो शरीर, त्यही अनुसारको स्वभाव हुन्छ, त्यही अनुसारको भोजन हुन्छ। त्यसो भएको हुनाले यसमा बडा धेरै ठुलो सूक्ष्म विज्ञान छन्। र बेलुका कपाल खुल्ला बनाएर कहिले पनि नसुत्नु, एउटा कुरो यो 5 महिनादेखि उता लागे पछाडि। र 5 महिनादेखि उता लागे पछाडि गर्भमा बच्चा छ भने पछाडि त्यतिखेर के गर्ने त हामीले केही दया गरिराख्ने कि हाँसिराख्ने कि खुल्ला हृदय हुने, कसैसँग झर्को फर्को नगर्ने, हाँसेर बोलिदिनु गर्नुपर्छ। त्यतिखेर सन्तानहरू सेम टु सेम त्यस्तै भएर जन्मिन्छन्। अनि खानेकुरा पनि दुध दही घिउ अलिक बढी खानुपर्छ। ए नानी घिउ खान्छौ भनेर भन्यो भने आजकलका बुहारीहरू नाक थुन्छन्, गनाउँछ भन्छ। ए दुध दही खाएकै छैन, अनि अब नाति नातिनी अहिले दुधको दही खाने जन्मिनै छोड्यो हेर्नु त ल। अनि डक्टरकोमा गयो, डक्टरले फेरि बेड रेस्ट गर भनिदिन्छ क्या, कुरो अप्ठ्यारो छ। बेड रेस्ट हेर बेड रेस्ट गर भनेको टिभी हेर भनेको होइन, मोबाइल चलाइराख्नु भनेको होइन। अब मोबाइल चलाएको चलाइ गरे पछाडि के हुन्छ, गर्भमा रहेको बच्चालाई सिधै असर गर्छ, पावर कम्तीमै भएर आउँछ। मोबाइलमा पढ्नुहोस्, आजकल सुविधा छ हनुमान चालिसा होइन। अस्ति एकजनाले भन्नुभयो गुरु म त हनुमान चालिसा पढ्छु, मङ्गलबार मोबाइलमा पढ्ने गर्छु। अवर पढ्दा कुनै दिन भेटिँदै भेटेन आदि इत्यादि, तर एउटा पुस्तक राख्नुहोस्, किनकि पुस्तकबाट पढ्दाखेरि 95%, किनकि भगवानको त विग्रह हो पुस्तक नै हो, मोबाइल त होइन। मोबाइलबाट छिटो छरितो हो, कल गर्नको लागि हो, सबै कुराहरू भए। तर के हो भने मोबाइलबाट पढ्यो भने त स्क्रिनमा प्रब्लम पनि हुन्छ, आँखामा पनि प्रब्लम त हुन्छ। 60% त त्यसले हानि नै गर्छ मोबाइलको स्क्रिनले पनि होइन। त्यसो भएको हुनाले पुस्तक पढ्यो भने भगवानको विग्रह पनि हो, पुस्तक पनि राख्नुपर्छ साथी। त्यसको प्रभावकारी तब हुन्छ, फल त प्राप्त हुन्छ, तर प्रभाव पनि त हामीलाई चाहिएको छ नि। त्यसो भएको हुनाले 5 महिनादेखि उता लागे पछाडि के हो त भनेर भन्दा रेस्ट भनेर भन्दा पनि हामीले त्यतिखेर गर्ने के, सोच्ने के, त्यो भावना गर्भमा रहेको बच्चालाई पर्दछ। त्यसैले दुध दही हामीले खाने गऱ्यौँ भने सन्तानहरूले पनि खान्छ, स्वस्थ हुन्छन्, दीर्घायु हुन्छन्। त्यतिखेर अपच्य, बासी, सडे गलेका चिजहरू खाइयो भने सन्तानमा हानि हुन्छ। त्यसैले यो विज्ञानलाई हामीले मान्ने हो भने तथा सासु तनयं दशमे मासि सुप्रभं शक्ति पत्नी यथा शक्तिं शक्तिम अन्तम अरुन्धते। त्यसो भएको हुनाले वशिष्ठ गुरुले आज नातिलाई प्राप्त गरेर मनमा खुसी आयो, उमङ्ग आयो। यो प्रसङ्गलाई उहाँले सम्हाल्न सक्नु भएन। अनि त्यस पछाडि गएर अनेक प्रकारका राजा रजौटाहरूको कथा आउँछ। कस्तो भने जस्तो काहीँ चन्द्रवंशको काहीँ सूर्यवंशको थोरै थोरै लिङ्ग पुराणमा वर्णन आउँछ। यही अगाडिबाट वर्णन गर्दै गर्दै जाँदा र अगाडि गएर यहाँनिर बताउनुहुन्छ मानवले आफ्ना कर्महरूद्वारा नि स्वभावलाई पनि के गर्न सक्छ, लिएर जान सक्छ, त्यो स्वभावलाई लिएर जान सक्छ। त्यसैले हाम्रा शास्त्रहरूले एउटै कुरो हामीलाई बताएका छन्, यो पूर्वजहरूदेखि पहिलेदेखि नै चलिआएको परम्परा हो क्या। कहिले कहिले अप्ठ्यारो पऱ्यो भने मन्त्रले पनि, कहिले कहिले भावनाले पनि, कर्मले पनि हामी त्यो सानिध्यता, यस्तो स्थिरता प्राप्त गर्न सक्दछौँ। मैले यसपालि दृष्टान्त उदाहरण सुनाउन भ्याएकै छैन, एउटा चाहिँ केही न केही प्रसङ्ग, बाहिरी प्रसङ्ग सुनाइनँ यसपालि। लिङ्ग पुराणमा धेरै कथा थिए, तर यो कस्तो हुन्छ अरे भन्दा स्वभाव हुन्छ नि, अभाव हुन्छ, एउटा स्वभाव हुन्छ। त्यो स्वभाव एउटा आफूले बनाएको हुन्छ, एउटा बनिएको हुन्छ।
एकजना बाले छोरीको बिहे गर्नुपर्ने भएछ। एउटा कथा सुनाएँ मैले बाहिरको जेसुकै होस् हैन, नभए त यही किताबको मात्रै भन्दै थिएँ म। यो के थियो भने एकजना बाले छोरीको बिहे गर्नुपर्ने भएछ। छोरीको बिहे गर्न मन लागेछ, कुण्डली देखाउन जानुभएछ ज्योतिषीकामा। बा ज्योतिषकामा गएर हजुर भन्नु, छोरीको बिहे गर्नुपर्ने, लौ न यसो कुण्डली हेरिदिनु पर्यो, के कस्तो हुने हो, कताबाट बिहे हुन्छ, के कस्तो छ, छोरीको बिहे गर्ने बेला भयो भनेर सट्ट कुण्डली यसो गएर हेरेका त पर्सिका दिनदेखि त शनि सङ्कट लाग्दै रहेछ। छोरीको कुण्डलीमा ग्रह दशामा के रहेछ? शनि सङ्कट। अब शनि सङ्कटको ग्रहको पालीमा बिहे गर्यो भने त्यो बिहे सफल हुँदैन। ज्योतिषी गुरुले भनिदिनु भयो, कुरो गडबड छ, ढिलो आउनुभयो चिना लिएर भने किन? अब 3 दिन मात्रै बाँकी छ, 3 दिनमा बिहे भयो भने छोरीको बिहे राम्रो ठाउँमा हुन्छ, नभए 8 वर्ष पछाडि मात्रै लगन छ। हर हर महादेव भनिदिनु न सबैले। कतिमा? 3 दिनभित्रमा छ छोरीको लगन। नभए अब 8 वर्ष गर्नु भएन भने त बालाई छोरीको बिहे गर्नै पर्ने। पहिले पहिले हतार हुन्थ्यो, आजकलका जस्तो पढे लेखेका भएको आ बा चिन्ता नगर्नु न, हामी छँदैछौँ, के तपाईँले हेरिराख्नुपर्छ भन्छन्। चटाक सटुकै पनि गर्न लाउँदैनन् आजकल त, बुवा आमालाई त्यति पिरपिराउ पनि हुँदैन होइन। त अब यहाँ त के थियो त बाहरूलाई पहिले त हैरान हुन्थ्यो। अब तुरुन्त दौडेर चिना बोकेर आएछन् घरमा, श्रीमतीलाई भनेछन् छोरो रहेछ, बुहारी रहेछन्, बर्बाद भयो भने तिनैजनाले सबैले के भयो, अब त बिहेको लगनै छैन, शनि सङ्कट लाग्दैछ, 3 दिनको समय छ अरे, 3 दिनभित्रमा कसरी छोरीको बिहे गर्ने त, अप्ठ्यारो पर्यो। अनि बाउले सल्लाह गरेछन्, छोरोले सल्लाह गरे, छोरोको बुहारीले पनि यानि कि श्रीमतीले बुहारीले पनि सल्लाह गरे, एक काम गर्नु बुवा, के केटो खोज्न जाउँ भने, खोज्न जाउँ भने खोज्दै जाउँ, हामी तिनैजना जाउँ, एउटा न एउटा केटो त भेटिला नि त हौ, कता कताबाट लिएर आउँदा 3 दिन त छँदैछ। अब केटा नि माग्न आएन, फेरि किन लिनु, हामी केटा खोज्न जाउँ, भेटिला नि त हौ, कहीँ न कहीँ हाम्रो जोर्ला नि त भनेर भन्दा साँच्चै हो त, लु जाउँ न त तिनजना तिनतिर भनेर गए। एकजना गएछन् उता पारी शनिश्चरीतिर, एकजना खुद्राबारीतिर, एकजना लक्ष्मीपुरतिर लागे। तिनजना लागे, बाउ लागे, छोरा लागे, अनि त्यस पछाडि गए। अब जाँदै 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 गर्दाखेरि पर बाउले राम्रो केटा भेटाएछन्, भलाद्मी घरको केटा, हुने खानेको केटा भेटाए। अनि त्यहाँबाट लौ मेरो छोरीको बिहे गर्ने बेला भएको छ, के छ मन्जुर छ भन्दा केटाका बाउले उतापट्टिबाट भने त्यही त हामीलाई पनि गर्ने इच्छा भइरहेको थियो, हुन्छ अब हामीले जानेकै कुरो हो, कहिले आउनु त भनेर भोलि नै आउनुपर्छ भने। अब केटीहरू हेरिराख्नु पर्दैन, कुरोकानी मिल्यो, ल हुन्छ भोलिको फाइनल भयो ल भने केटाका बाउले पनि, ल भोलि बेहुलो बनेर आउने भए हेर्नु है उतापट्टि केटा। अब छोरो गएको थियो खुन्दाबारीतिर, छोरा पनि गएछ उसका साथीसँग कुराकानी गर्दा गर्दै खुन्दाबारीतिर जाँदा उसले पनि एउटा साथीलाई भेट्यो, गर्दा गर्दै लु मैले पनि बिहे गर्ने कुरो छ, यस्तै खोजिरहेको हुन्छ, त्यसो भए भोलि तिमी बेहुलो बनेर आऊ भन्यो। राधे राधे भन्दैन न सबैले। बाउले यता शनिचरेको केटो खोजेर आए, छोरो गयो खुन्दाबारीबाट केटो खोजेर आए। ल हुन्छ म बेहुलो बनेर आउँछु, मलाई त झन् छिटो मिठो बिहे नि यस्तै खोजेको थिएँ भन्यो। बुहारी गएकी थिइन् तर लक्ष्मीपुरतिर, उतै अर्को एउटा खोज्दै जाँदा साथी सङ्गीहरूले भन्दै फलानाको केटो ठिक छ भनेपछि उनले पनि भनिन् ल हाम्री नन्द हुनुहुन्छ, विवाह गरेर दिने हो, अब बेहुलो भएर आउनुहुन्छ त हजुर भन्दा आउँछु भनौँ, मलाई पनि यस्तै सर्टकट नै बिहे चाहिएको आजकल, त्यो जन्ती सन्ती लगेर खुवाउन मन लाग्दैन क्या भनेर भन्यो। लु हुन्छ बेहुलो बनेर आउने कुरो भयो। बेलुका घर आए, बाले भने ल छोरा अब भोलि त केटो आउँछ त, मैले त शनिश्चरीमा पोखरेलको छोरो हेरेर आएँ भन्थ्यो बाबा। लौ बा कुरो बिगारेछौ भने उनले, किन मैले उहाँ खड्काको छोरो हेरेको थिएँ भन्नु। बुहारीले भने बा बिजोगै भएछ भन्नु, किन मैले तल खनालको हेरेर आएको भन्नु। तिनवटा केटा आउने भए, शनिश्चरीबाट आउने भए के थरी अरे पोखरेल आउने भए, यताबाट आउने भए खड्का, यताबाट आउने भए खनाल, तिनवटा केटा आउने भए छोरी एउटी छिन्। अब हेर्नु है, अब छोरी चाहिँ एउटी छिन्। अब सबैलाई दिन्छु भनेर सल्लाह गरे, सबैजना भोलि बेहुलो भनेर आउँछन्। अब कुरो अप्ठ्यारो पर्यो अब। तर ती शिवका भक्त रहेछन्, बेलुकी गएछन् भगवानको मन्दिरमा, अनि अप्ठ्यारो परेर भगवान्ले प्राकट्य भएर भन्नुभएछ के भयो हताश देखिन्छौ त, के हुनु, छोरीको बिहे गर्छु भनेको बिहे भएन, बिहे गर्न आँटेको अब चार केटा हुने भए, ती तिनवटा केटा हुने भए, ती तिनवटा के हुने भए, केटा हुने भए।
लौ त त्यसो भए त अब के थियो त, अब आमाले पनि खोजेकी थिइन् है, फेरि आमाले पनि नि, आमा पनि घर बसिनछ, चारैजना केटा भए नि, तिनवटा मात्रै होइन। लो बर्बाद भयो। अब के भयो त भन्नु त, एउटी छोरी चारवटा केटा हुने भयो। लौ अब अप्ठ्यारो पऱ्यो त भोलेनाथ के गर्नु भन्दा, यति सानो कामको लागि पनि पिर लिने हो, मेरो यत्र पूजा गरेका छौ, म उपाय दिन्न, म एउटा मन्त्र दिन्छु। अनि के गर्नु, तिमीलाई छोरीको बिहे गर्नु पर्यो भने भोलि निश्चिन्त हो, बिहेको तयारी गर्नु, खान्ते पिन्ते कति हो सबै त्यो तयारी गर्नु, केटाहरू आउँछन् त्यो सबै बेहुली दिनु, पिर लिनु पर्दैन, म सबै जति केटाहरू आउँछन् सबैको लागि बेहुलाको व्यवस्था म गरिदिन्छु। कसरी बाबा उपाय बताइदिनु त, मलाई त साह्रै पर्यो भनेर। केही फरक पर्दैन, भोलि बिहान जब बिहेको लगन हुन्छ, चारतिरबाट केटाहरू आउँछन्, बिहे गर्ने बेला हुन्छ, त्यतिखेर जो तिम्रो अगाडि आँखाको अगाडि जो देखाइ पर्छ, हातमा मन्त्र लिनु, यो मन्त्र दिन्छु, हातमा पानी लिनु, मन्त्र लिएर छर्किदिनु, ठ्याक्कै केटी भइहाल्छ। जो तिम्रो अगाडि आउँछ उसैलाई, तर मान्छेलाई चाहिँ नछर्किनु है फेरि, हर हर महादेव भन्दैनु न सबैले। मान्छेलाई छर्क्यो भने चाहिँ हुँदैन, अरू जो आउँछ त्यसैको माथि छर्किनु, अनि तिम्रो काम बन्छ। सबैले बिहे गरेर धुमधामसँगले बिहे, सबैलाई केटी दिएर पठाइदिन्छु, के को पिर लिनुपर्छ तिमीले भनिदिनु भयो हुन्छ भने। महादेवसँग मन्त्र लिए भोलिपल्ट चारैवटा केटाहरू आए चारतिरबाट, कतितिरबाट अरे चारतिरबाट आयो। अब त्यस पछाडि गए, बाले अप्ठ्यारो पर्यो, छोरी अन्माउनु पर्ने भयो, चारवटा केटाहरू आएर उहाँ बसेका छन् बाहिर, आफ्नी एउटी छोरी त भइगइन् होइन। अब चारवटा केटाहरू आए, एउटी छोरी पनि भइन्। अब अर्को कसलाई अब पानी छ्यापिदिनु भन्नुभएको छ शिवजीले, हातमा मन्त्र पढ्दै मात्रै थिए, को आउँछ को आउँछ भनेर भनेर यसो हेर्दै हेर्दै गरेको थियो, एउटी कुकुर्नी पो आइपुगेछ त अगाडि त। हातमा मन्त्र पढेर पानी छ्याप्प पारिदिएको थियो, त्यो कुकुर्नी त त्यहीँ शिवजीको कृपाले फ्याट्टै केटी भएर उभिए। फेरि हातमा पानी लिनुभयो, केटाहरूमा स्वयंवर गर्न तयारी छन्। फेरि हातमा पानी लिएर पर्खिराख्नु भएको थियो, यसो हेरेको त हेर्दा हेर्दै अगाडि एउटा बिराल्नी आइपुगी। त्यो बिराल्नीलाई पनि पानी छ्यापेर छ्याप्प पारिदिएको थियो, त्यो बिराल्नी पनि केटी भई, सुन्दरी भई, माला लिएर रेडी भई गई पर्नको लागि। फेरि हातमा पानी लिनुभयो, सबै केटालाई अब बेहुली पुर्याउनु छ, यसो लिँदै हुनुहुन्थ्यो, हेर्दा हेर्दै एउटी सुँगुर्नी आइपुगेछ ती। शिवजीकै कृपाले सुँगुर्नी आइपुगेछ, भ्याट्ट बालिदिएको, त्यो पनि केटी भई। अब त ए यस्तो दामी बिहे भयो, आजसम्म कसैको बिहे भएकै थिएन। केटाहरू सबै खुसी छन्, अब सबै खुसी छन्। हे यस्तो तमाम झमाम भोजन पानी सबै व्यवस्था गरे गए, छोरीहरू महिनौ दिन भए त दुलहन फर्काउन आयो, सबै भयो काम कुरो। बालाई मनमा कुरो खड्केछ, चारी छोरीको बिहे गरेर दिए एकै दिन, घर गरी कसरी खाएका छन्, के कस्तो छ बास माइतमा होइन, के अरे घरमा केही पिरपिराउँछ कि, यसो बुबा आमासँग कुरो बोल्नु पर्यो भनेर गए। जाँदै जाँदै गर्दा अनि एउटा अब तर आफ्नै छोरी कहाँ छिन् बालाई पनि थाहा छैन, सबै उस्तै छन् सुन्दरी। अनि गएछन् एउटा घरमा, ए सम्झी साहब आउनुभयो भनेर यस्तो राम्रो स्वागत गरे, सम्मान गरे, राम्रो खाना पाना सबै व्यवस्था भयो।
अलि सानो ल।
अनि सोध्नु भएछ, होइन सम्झी साहब मैले त छोरी बिहे गरेको पनि 3 महिना भइसक्यो, तपाईँको घरमा छोरालाई दिएको, कस्तो छ त आनी बानी कस्तो छ, घर व्यवहार कस्तो छ, केही साह्रो गाह्रो अप्ठ्यारो केही छ कि छैन, यसो मैले त सोध्न पनि भ्याएको छुइनँ, के छ तपाईँको छोरीको आनी बानी भन्दा, ए सम्झी साहब यति राम्रो, यस्तो राम्रो, सबै बानी राम्रो हजुर छोरीको, यस्तै राम्री त बुहारी मैले पाउन पनि मुस्किल छ, तपाईँको छोरीको सबै बानी राम्रो छ, एउटा बानी चाहिँ नराम्रो छ, सम्झाइदिएर जानु न भनेछ। के बानी राम्रो छैन भनेर भनेको, हाम्रो त वैष्णवको घर, भगवान्लाई भोग लाउनु पर्ने, तर तपाईँको छोरीको बानी यस्तो रहेछ, केही चिज पाक्नै हुँदैन, पाक्दा पाक्दै खाइहाल्छिन्, चाट्ने बानी छ भनेर भनेछ। राधे राधे भन्दैन न सबैले। ए बाले भनेछन् यहाँ त बिराली पो परिछ त यो घरमा, यो घरमा कुन चाहिँ परिछ? बिराली। त्यो एउटा बिरालालाई पानी झम्किदिएको थिएँ, यो पो घरमा आएर सेवा गर्दै रहेछ त। अब के भन्छ, अर्थ त साह्रै फुर्तिलो छ, ए फराक फुरुक गर्छे, बुवा आमा भन्छे, लुखुर फुकुर सबै गर्छे, तर त्यो पाक्दा पाक्दै त्यो सब्जी पनि निकाल्दै खाँदै चाट्दै गर्छे, डाँडो पनि उता चाटेर हैरानै रहन्छ। यही चाहिँ बानी एउटा नराम्रो छ, अर्थ त सबै ठिकै छ भन्दा ल म भनिदिन्छु भनेर भने। अनि त्यस पछाडि छोरी हेर यस्तो है, कमसेकम पाक्दा पाक्दै त भाँडैबाट त खानु हुँदैन है, यस्तो काम नगर है, म त यसो बुझ्न आएको, यसो भगवान्लाई भोग लाउनुपर्छ, हात जोड्नुपर्छ, यो त राम्रो होइन नि भन्दा हुन्छ बुवा, आजदेखि म त्यस्तो गर्दिनँ भनेर भनिन्। सम्झाए, हिँडे। बिरालले परे चाहिँ अर्को घरमा गयो। ए सम्धि आउनुभयो भनेर बाटैदेखि दाँत लागे। अब ए ल सम्धि साहब भने है, खुवाइ भ्याइ सबै राम्रो भयो। अनि सोधेछन्, अनि हजुर सम्धि साहब कस्तो छ त, मैले त छोरी बिहे गरेर दिएको पनि 2 महिना भयो, आउन पनि पाएको छुइनँ, घर गरी खाछन् छैनन्, के कस्तो छ भन्दा सम्धिले भने नहो कुरो नगरौँ हजुर, यस्ता छोरी हजुरले पाएर हुर्काएर बढाउनु भएछ, सबै कुरो राम्रो, सबै कुरो राम्रो, सबै राम्रो छ, तर एउटै मात्रै बानी नराम्रो छ भनेर भनिन्। के बानी भनेर भन्दा राति घुर्ने काम गर्दै रहेछन् हौ सुत्दाखेरि। ए सम्धिले भने यहाँ चाहिँ सुगुर्नी परिछ भनेछन् क्या, राधे राधे भन्दैन सबैले। त्यो एउटै सुगुर्नी अगाडि आएको थियो, त्यसलाई पानी झम्किदिएको थियो, त्यो चाहिँ यहाँ परेछ। फेरि हेर्नु न बुहारीले यसो निन्द्रा कति लागेको, यही एउटा बानी चाहिँ अर्थ त राम्रो छ यसको बानी। सम्धिले सुनाएको क्या कुराकानी भन्थ्यो, त्यो त सबै राम्रो छ, यही धेरै सुत्ने राति घुर्ने काम गर्छन् भन्दा यही चाहिँ एउटा अलिकति सम्झाइदिएदेखि राम्रो हुने थियो भनेर भन्दा हुन्छ म सम्झाइदिन्छु भने छोरीलाई भेट गरेँ, नानी यस्तो है घर व्यवहार भन्दा हुन्छ बुवा म त्यसलाई सुधार गर्छु भनेर भने। त्यस पछाडि गए फेरि अर्की छोरीको घरमा। अर्की छोरीको घरमा जाँदाखेरि त ए सम्धि आउनुभयो भनेर त्यहाँ पनि उत्तिकै स्वागत सम्मान भयो। लौ सम्धि भने यताबाट खुसी भए। अनि हजुर राम्रो चियापानी व्यवस्था भयो। अनि सोधेछन्, हजुर सम्धि साहब छोरी बिहे गरेर दिएको थिएँ, के कस्तो छ आनी बानी, मैले त सोधेको पनि छैन। राम्रो सम्धि साहब साह्रै राम्रो, साह्रै सज्जन छोरी पाउनु भएको रहेछ, सबैलाई हाँसी खुसी नै बनाएकी छिन्, तर हजुरकी छोरीको एउटा बानी चाहिँ साह्रै नराम्रो रहेछ। के नराम्रो बानी भन्दा साह्रै मुखमुखै लाग्ने काम गर्छ। ए कुकुर्नी परी चाहिँ यहाँ भनेर लागेको छ क्या, क्याच्याङ क्याच्याङ गर्छिन् जोसँग पनि, यसो केही भयो कि क्याच्याङ गरिहाल्यो, यसो गई चाहिँ घ्याङ गरिगयो, एउटै सहनशीलता चाहिँ देखिएन। अर्थ त राम्रो छ, भाँडा कुँडाइ पकाइ सफाइ सबै राम्रो छ, त्यही एउटा केच्याङ केच्याङ गर्ने बानी चाहिँ त्यो चाहिँ कहिले गएन, त्यो चाहिँ यस्तो सम्झाइदिए हुन्थ्यो भनेर भन्दा हस् म सम्झाइदिन्छु भने छोरीलाई भेटेँ, नानी यस्तो है भनेर भन्दै नभन्दै अब त्यस पछाडि गए। अब उनलाई थाहा भयो अब त आफ्नै छोरी गाउँैबाट पो अब पुरा हल्ला हुँदो रहेछ, ए फलानुको बुहारी हुनु त त्यो फलानु जस्तो हुनु पो, त्यो सत्यवती जस्तो हुनु पो बुहारी त, हेर कोही झगडा पऱ्यो भने पनि मिलाइदिनुहोस् भन्दै उनै जाँदा रहेछन्। सासु बुहारीको बोलचाल भएन भने पनि उनैलाई गएर खबर गर्दा रहेछन्। गए त्यही गाउँमा फलानुका बा आए भनेर सबैले सम्मान गरे, तारिफ भयो, प्रशंसा भयो। त्यो देखेर आज मनमा खुसी भयो, सम्धिसँग कुरो भयो, के छ त अब मेरो छोरीको बानी भन्दा साह्रै नपाउनु, मैले बुहारी पाएँ, मैले नपाउनु बुहारी पाएँ भने किन आज गाउँैमा पनि यदि चर्चा हुन्छ बुहारी हुनु छ भने त फलानुको जस्तो बुहारी भनेर सबैले कान कान कुरा गर्दा मलाई पनि गौरव छाती ढक्क फुलेर आयो भनेर सम्धिले पनि भने। त्यो देख्दाखेरि बालाई पनि खुसी भयो। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। असलमा यो मैले प्रसङ्ग किन सुनाएको भने नि, ईश्वरले जब सृष्टि गर्नुभयो नि, यिनै चार तरिकाका मान्छेहरूको सृष्टि गर्नुभएको छ यो धरतीमा। चार तरिकादेखिका मान्छेका पाँच तरिका छँदैछ, यही चारवटा स्वभावका छौँ हामी। अब डिसाइड गर्नु होला तपाईँहरूमा कुन लक्षण पर्छ। अब मैले यसको धेरै व्याख्या गर्दिनँ है, अब यो पनि गरेँ भने चाहिँ बरु फेरि समय पनि लम्बिन्छ होइन, यता फेरि भगवान्को बिहे पनि गराउनु छ। आफै डिसाइड गर्नु हामी कुन प्रकारका छौँ त, हाम्रो गाउँमा नामठाम कस्तो छ, हाम्रो व्यवहार कस्तो छ, हाम्रो समाजमा हाम्रो परिवारसँग कस्तो स्नेह छ, त्यो चाहिँ आफूले गर्ने है। कुनसँग मिल्दो रहेछ भरे खोज्नु ल घरतिर। अहिले चाहिँ कतै सुन्नु है, हर हर महादेव भनिदिनु न सबैले। अब तारकासुरका पुत्र विद्युतमाली, तारकाक्ष र कमलाक्ष, बुझ्नु है। तारकाक्ष नाम गरेका तारकाक्ष पुत्र, तारकासुरका पुत्रहरू भए विद्युतमाली, तारकाक्ष, कमलाक्ष, यी तीनजना भए। र यिनीहरूले ब्रह्माजीबाट वरदान मागे तीनवटा पुरको, एउटा सुनले बनेको, एउटा चाँदीले बनेको, एउटा फलामले बनेको। यहाँ लिङ्ग पुराणमा विशद चर्चा छ। शिव विवाह भए पछाडि तारकासुरको अन्त्य कार्तिकेय कुमारले गरिदिएको त्यो प्रसङ्ग पनि आउँछ। तर यहाँ पहिले लिङ्ग पुराणमा यस्तो प्रसङ्ग सुनाउनुहुन्छ के त भनेर भन्दा, हेमं च राजतं दिव्यम अस्मयं मनुमुत्तमं सुदुर्गं देवदेवेन दग्धमित्येव न श्रुता। कस्तो थियो अरे त भनेर भन्दा तीनवटा पुर मागे यिनीहरूले। पहिले त यिनीहरूले भने नमरौँ, फेरि उनीहरूले भने मृत्यु चाहिँ होस् हाम्रो होइन, र मृत्यु चाहिँ होस् हाम्रो। अनि तर यस्तो हो, तीनवटा यी हाम्रा घरहरू एकै ठाउँ आउन्, अनि त्यतिखेर हस्ता चन्द्रमा पनि पुष्य नक्षत्रमा होस्, तब हाम्रो मृत्यु आदि आदि भने यिनीहरूले। ब्रह्माजीले हुन्छ भनिदिनु भयो र तीनवटा यिनीहरूले पूर्वेकलाई एउटा सुनको, एउटा चाँदीको, एउटा फलामको, तीनवटा पुर, त्रिपुर, त्रिपुर भन्छ नि। शिवजीको नाम एउटा त्रिपुरारी हो नि त। त्रिपुर नाम गरेको असुरलाई अरिमर्दन गरेको हुनाले भोलेनाथको नाम त्रिपुरारी हो। भन्न खोजेको नि कथाहरू त हाम्रो शरीरसँग पनि घट्छ। यो भन्न खोजेको भने अहिले पनि हामी संसारमा तीनवटै घरमा बस्नेवाला नै मान्छे छौँ है। एउटा कोही कोही सुनको घरमा बसेका छौँ, एउटा कोही कोही चाँदीको घरमा बसेका छौँ, एउटा कोही कोही फलामको घरमा बसेका छौँ। घर त तीनवटै छन्। एउटा फलामको घरमा भनेको जतिखेर पनि रिसाइराख्ने मान्छे, त्यो फलामको घरमा बसेको, ईर्ष्या गरिराख्ने मान्छे, डाहा गरिराख्ने मान्छे, त्यो फलामको घरमा बसेको, शरीर त हो उसको, त्यो एकदम फलाममै क्या, कसैको उन्नति देख्न नसक्ने, कसैको प्रगति गर्न बसेको देख्न नसक्ने फलामकामा बस्नेवालाको स्वभाव यस्तो हुन्छ। राधे राधे भनिदिनु है सबैले। फलामकामा बस्ने मान्छे हो कहिले उज्यालो हुँदैन। अरूको देख्यो कि अँध्यारो भयो, अरूको उन्नति प्रगति देख्यो कि स्वाट्टै घटिहाल्ने हुन्छ है फलामको। अब एउटा हुन्छन् मान्छेहरू फलामको रङ कालो हुन्छ नि त, हो कि होइन भन्नु त? ए हो त भनिदिनु, टाउको त हल्लाइदिनु हो नि। अनि त्यसो भन्नाले एउटा फलामको घर, यिनीहरूले पनि त यही भने त, फलामले बनेको, सुनले बनेको, चाँदीले बनेको त्यही त हो। त फलाम कालो हुन्छ, कालै स्वभाव हुन्छ, कालोपन भनेकै कालो गर्छ फलाममा बसेको। अब सुनको कलर कस्तो हुन्छ? पहेँलो। सुन पहेँलो हुन्छ नि। एउटा कोही कोही व्यक्तिहरू बसेका हुन्छन् सुनको घरमा। सुनको घर भनेको पहेँलो, सुन भनेको रजोगुण हो, फलाम भनेको तमगुण हो। कोही कोही व्यक्तिहरू हुन्छन् सम्पन्नवान पनि हुन्छन्, तर देखाएर गर्छन् बढी। मैले गर्दा त हो नि, म थिइनँ भने त, ए म थिएन भने त त्यो बनिँदैन थियो नि, मैले दिएर त हो नि, म नभएको भए त कहाँ थियो, डुबिसकेको थियो नि, यस्तो मात्रै क्या, मैले गर्दा आज भएको क्या, मैले गर्दा उठेको हो। यो भाव एउटा छ, सबै थोक राम्रै देखिएको छ, तर त्यसमा अभिमान छ। त्यस्ता व्यक्तिहरू सुनको घरमा बसेका छौँ, कहाँ बसेका छौँ आफै डिसाइड गर्नु, यो पनि छोडिदिनु। अब एउटा कोही कोही व्यक्ति बसेका हुन्छन् चाँदीको घरमा। चाँदीको रङ कस्तो हुन्छ? सेतो हुन्छ। चाँदीको रङ कस्तो हुन्छ? सेतै सेतो हुन्छ। चाँदीलाई सत्व गुणको प्रतीक मानिन्छ, सुनलाई रजोगुणको प्रतीक मानिन्छ। सुन शरीरमा होस् पनि अरे, सुन शरीरमा भयो भने कोही ननुहाएको व्यक्तिले छोयो भने पनि तपाईँले नुहाउनु भएको छ भने पनि दोष लाग्दैन। शरीरमा सुन हुँदा त्यो सुन पानीले नुहाउनु, सुन पानी छर्किनु भन्दैनन्, हामीलाई त शास्त्रले भनेका पनि छन्। त्यसैले सुवर्णमा कसको बास हुन्छ? सुवर्णमा भगवानको बास हुन्छ, चाँदीमा लक्ष्मीको बास हुन्छ। बुझ्नुभयो नि? त्यसो भएको हुनाले सुन नाभिभन्दा तल कहिले नलाउनु अरे क्या, सुन लगाउँदाखेरि लक्ष्मी माता कुपित हुनुहुन्छ अरे क्या। जति नै हुने खाने हुनेले पनि त सुनका अहिले सिक्री के अरे तल पाउजु त बनाएका छैनन् नि, बनायो भने तिनीहरू छिट्टै छिट्टै सकिन्छन्, बढाइदिन्छन् अरे क्या। लक्ष्मी माता कुपित हुनुहुन्छ अरे, यो त विष्णु हो नि त सुन भनेको, तिमीले यति अनादर गरिदिने, सुनलाई यस्तो तिमीले गरिदिने पख, अब तिमीले कुनै दिनदेखि सुत्न पाउँदैनौ भनिदिनुहुन्छ नि लक्ष्मी माता कुपित हुनुभयो। त्यसो भएको हुनाले चाँदीको घरमा बस्नेवाला को हुन्छन्? सत्व गुणका प्रतीक हुन्छन्, अभिमान पनि गर्दैनन्। म त के हो र हजुर, म त दास हुँ, भगवानको दासानुदास, दासानुदासो भवितार्षम भूयः, म त दासानुदास हुँ भन्ने भावना गर्दछन्। उनीहरूको हृदयमा अभिमान हुँदैन, सत्व गुण प्रदान हुन्छ शरीर, हँसिला हुन्छन्, रसिला हुन्छन्, मिजासिला हुन्छन्। त यस्ता व्यक्तिहरूको स्वभाव छ भने सम्झिनु, उनीहरू केमा बसेका रहेछन्? चाँदीको घरमा, यानि कि सत्व गुण रूपी घरमा। त्यसैले हाम्रो शास्त्रले सबैको पूजा गरेन, सबैको पूजा गरेन नि। एउटा सत्वगुण, रजोगुण, तमोगुण। तमोगुणवाला के हुन्छन्? उनीहरू खाने पिउनेमा मात्रै मस्त हुन्छन्। रजोगुणवाला के हुन्छन्? ढिलो ढिलो गर्छन्, गर्न चाहिँ गर्छन्, आले टाले गर्दै गर्छन्, दुई चार कप चिया खाएर एक दुईजना नास्ता खाएर यसो पाठ पूजा गर्छन् गर्न। एउटा सत्वगुणका व्यक्तिहरूको स्वभाव हुन्छ पहिले भगवान अनि भोग, उनीहरूको स्वभावै यही। त यो सत्वगुणमा बस्ने, रजगुणमा बस्ने, तमोगुणमा बस्नेको मालिक को हो? बोले शिव हो। हर हर महादेव भन्दैन न सबैले। तर यसको मालिक त सबै शिव नै हो नि दाजु। त्यो अभिमानीको हृदयमा पनि शिवै छ।
त्यो क्रोधी व्यक्ति फलामको घरमा बस्नेको घरमा पनि शिव त शिव नै हुनुहुन्छ, त्यहाँ भगवान बस्नुहुन्न भन्ने छैन। देव सुरजन तिष्ठति, सबैमा भगवान हुनुहुन्छ, सबैमा। सब जगह ईश्वर रूप है, हरि व्यापक सर्वत्र समाना। भगवान सबैमा हुन्छ। सुनको घरमा बस्नेकोमा पनि, चाँदीको घरमा पनि, फलामको घरमा बस्ने पनि शिव नै हुनुहुन्छ। यी तीनजना कस्ता भए अरे भनेर भन्दा शिवजीको साह्रो धेरै ठुलो भक्ति गरे, शिवजीको भक्ति गरे, आराधना गरे, अनि देवताहरूमाथि अत्याचार गर्ने यो गर्न थालेको देख्दा सबैले गएर महादेवलाई गएर भने, प्रभु यी तीनजना त्रिपुरलाई हजुरले भस्म बनाइदिनु पर्यो, विद्युत माली, तारकाक्ष, कमलाक्षका यो पुरलाई हजुरले उखालिदिनु पर्छ, जलाइदिनु पर्छ, डढाइदिनु पर्छ भनेर भन्दाखेरि भगवान शङ्करले भन्नुभयो, म त सक्दिनँ। किन? जबसम्म घरमा शिवलिङ्ग राखेका छन् ती दैत्यहरूले, तबसम्म त म उनीहरूलाई मार्नै सक्दिनँ, उनीहरूको घर जलाउनै सक्दिनँ। महादेव त महादेव नै हो नि त हो। विष्णुले नि गएर सारा देवी देवताहरूले गएर भन्नुभयो, अनेनोपसदा देवाय जध्वं परमेश्वरम पुरत्रय विनाशाय जगत्रय विभूतये। त्यो तिनै एउटा त्यो त्रिपुरलाई हजुरले जलाइदिनु पर्छ। कहाँको कथा होइन है, लिङ्गी पुराणको कथा भन्दैछु नि, होइन? पुरत्रय हजुरले तिनै लोकलाई जलाइदिनुहोस् परमेश्वर भन्दा भगवानले भन्नुभयो सक्दिनँ, म सक्दिनँ। किन? जबसम्म घरमा शिवलिङ्ग छ उनीहरूको त्यो तिनवटा पुरमा तबसम्म म जलाउन सक्दिनँ। यो मेरो हिम्मतको कुरो हो। हेर्नुहोस्, महादेवले पनि जहाँ शिवलिङ्गको स्थापना भएको हुन्छ त्यो घरमा कसरी विघ्न हाल्नुहुन्छ र महादेव? असुरै किन नहोस्। त्यसैले शिवजीलाई त असुरले पनि मान्छ, देवता शिवजीलाई सबैले मान्छन्। म सक्दिनँ भन्नु के चाहिँ गर्दा त सक्नुहुन्छ त भनेर सरसल्लाह गर्दाखेरि जुन दिन तिनीहरूले शिवलिङ्ग घरबाट बाहिर लगेर फ्याँकिदिन्छन् त्यो दिन मात्रै म सक्छु। विष्णुले निकाल्नुभयो जटावायु, मायावी एउटा शक्ति निकालिदिनु भयो। त्यसलाई पुराका पुरा एउटा सन्तको रूपमा, जोगीको रूपमा उनीहरूको अगाडि पठाइदिनु भयो। असुरा दुर्मदा पापा अपि देवेर महाबले तन्माना बध्या बध्यरुद्रस्य प्रभवात् परमेष्ठिन कोहं ब्रह्माथवा देवा दैत देवारिसूदन। भगवान विष्णुले के गरिदिनु भयो? मायावी शक्तिद्वारा एउटा मायावी पुरुषको प्राकट्य गराइदिनु भयो। उनीहरू ऊ गए, गुरुको रूपमा गए अरे थियो, उनीहरूले गुरु मानेनन् अरे। विष्णु भगवानले फेरि नारदजीलाई आदेश दिए। तमाम तमाम कथा जोडिन्छ यहाँ। माया यतस्य वै दैत्या पुरत्रय निवासिन श्रोतं स्मार्तं च सन्तज्यं तस्य शिष्यास्तदा भवान्। कस्तो शिष्य बनाउनु भयो भने उनीहरूलाई त्यो मायाबाट वशीभूत गर्न स्रोत कर्म र यस्तै गरेर स्मार्त, यो दुईटै कर्म नाश गर्ने खालको चाहिँ शिष्य प्रशिष्यहरूको शाखा बढाइदिनु भयो अरे क्या। विष्णुको पूजा गर्नु हुँदैन, शिवजीको पूजा गर्नु हुँदैन, पतिको सेवा गर्नु हुँदैन, यस्तो खालको मायावी शक्ति दिएर पठाइदिनु भयो। विश्वास गरेनन् अरे उनीहरूले। तब नारदजी नि नारायण नारायण गर्दै देव दण्डवती गरिदिनु भएछ त्यो मायावी पुरुषलाई, विष्णुको मायावी पुरुषलाई नारदजीले के गरिदिनु, देव पुरै साष्टाङ्ग गरिदिनु भएछ। नारदजीले नारदोपि तदा मायी नियोगन मायिन प्रभो प्रविश्य तत्पुरम तेन मैना सह दीक्षिता। ए महाराज, तपाईँ जस्तो गुरु त यो नगरमा को आउँछ होला र, मलाई छिटो दीक्षा दिनुहोस्, तपाईँबाट दीक्षा लिएँ भने त म पार हुन्छु भनिदिनु भएछ नारदजीले। ती तीनवटा असुरहरूको पनि ढ्याङ्ग्रो बज्यो अरे। नारदजीले नि जोबाट दीक्षा लिन आँटे, हामीले पनि दीक्षा लियौँ भने त पार हुने भयौँ। त्यही दण्डवती गर्दैछन् क्या। एउटाले नमानिकन अर्काले मान्दैन। त्यही हाम्रो देशमा पनि चलन त्यस्तै छ क्या अहिले। बडा धोता बडा पर्दा अहिले गुरुहरू हेर्नु त जोगीहरू भए तमाम जेल गएका गै छन्। राधे राधे भन्दैन न एकचोटि सबै। माटो मुनि के अरे जमारा उमार्ने जोगीहरू भागे अहिले, ल बर्बाद भएन। मान्छे फेरि लम्पसार फेरि त्यतै बाप। त्यसो भएको हुनाले कहिले कहिले त के के गरे जस्तो पनि गर्छन्। आज यही भयो, एउटाले नमानिकन अर्काले मान्ने चलन छैन। दे दण्डवती गर्दै अब हामीलाई पनि शिष्य बनाउनुहोस्, शिष्य बनाउनुहोस् भन्दा नारदजीले भन्नुभयो काम भयो, काम भयो। अब दीक्षाले अब यो मायावी पुरुषले उल्टो शिक्षा दिन्छ। जुन दिन यिनीहरूले घरबाट शिवलिङ्ग घरबाट फाँकिदिन्छन् त्यो दिन महादेवले घर जलाइदिनुहुन्छ। बस कुरो कहानी यही हो। काम भयो। नारदोपि तदा मायिं नियोगम माहिन प्रभो प्रविश्य तत्पुरम तेन मैना सह दीक्षिता।
मुनि शिष्य प्रशिष्य समृद्ध समृद्ध स्वयं। अब यी दैत्यहरूले दीक्षा लिएपछि सारा नगरहरू त्यही मायावी पुरुषको दीक्षा लिए अरे महाराज हाम्रो घरमा जानुहोस्, एक कप चिया खाइदिनुहोस्, पाउ राखिदिनुहोस् भन्न थाले सबैले। जाँदै जाँदै गर्दा उसले एउटा शास्त्रको आचरण नियम विरुद्ध उसले बनायो। दीक्षा के दियो त उसले? सबैलाई भन्यो अरे स्त्री धर्मम चाकरो स्त्रीणाम दुस्सार फल सिद्धिदाम। शिवलिङ्ग घरमा राख्नु हुँदैन, शिवजीलाई ल्याउने बेला फालिहाल्नुपर्छ। बुबा आमाको सेवा गर्नु हुँदैन, बुबा आमालाई घरबाट निकालिदिनुपर्छ। यो मायावी पुरुषले भनेको है, तपाईँहरूलाई भनेको होइन नि। फेरि यो कथा फेरि यसै चाहिँ नगर्नु नि, फेरि घरमा गएर यो यसले माया लगाउन थियो दैत्यहरूलाई जसरी भए पनि त अभिमान रूपी यिनीहरूलाई सक्नुपर्ने थियो। एउटा मात्रै पति राख्ने नारी नरक जान्छ, दुई चारवटा पति बनाउनु पर्छ। पुरा ढिँडा फिटाइदियो अब ल। 800वटा छन् हजुर, 800वटा। यहाँ भयो, यतातिर कुरो नगरौँ, पुरै फेरि छाटिन्छ। यस्ता यस्ता उल्टा ज्ञानहरू दिए 800वटा मायावी यिनीहरूले। ए नभन्दै यिनीहरू त तथा नाम, अब त जे पाए त्यही खाने, बुवा आमालाई जे पाए त्यही भन्ने, रडाको मच्छु अरे त्यो नगरमा। नार्यसरन्ति सन्तिज्य भर्तिं स्वैरं वृथा धमां स्त्रीणां माता पिता बन्धो सखा मित्रं च बान्धवः। कोही कसैको सम्मान हुन छोडो, अपमान हुन छोडो, आपसमा घरमा झगडा भयो, पति पत्नीले मुख मोडे, तब त परमात्माले त त्यहाँ त गएर के गर्नै पर्छ, त्यो घरलाई त जलाउनै पर्ने थियो। र यिनीहरूले पनि के गरे, त्यही धडक निकालेर शिवलिङ्गलाई पनि पड्काइदिए। गुरुले भनेकै थियो नि, निकालिदिनु भनेको थियो, लगेर वाङ्ग पार्दै के महादेवले चट्टा फिजाउनु भयो। अब काम भयो, बल्ल काम भयो। अब आजसम्म म यिनीहरूको घर जलाउन सकेको थिइनँ, अबसम्म विद्युत माली, तारकाक्ष, कमलाक्ष यिनीहरू सबैको गयो। एवं तुता महादेव दण्डवद प्रणिपत्य च जजाप रुद्रं भगवान कोटिवारं जले स्थितः। देवादिदेव महादेवले अब काम भयो भन्नुभयो। त्यसैले हेर्नुहोस्, हामीलाई अहिले अहिले कतिवटा सम्प्रदाय यस्ता पनि छन् हजुर, जसले हाम्रो सनातनलाई आगो लगाउँदैछ। यो कथा त यहाँ अहिले पुरा घट्छ हाम्रो शरीरमा, तर म तपाईँहरूको समयलाई पनि बुझ्छु। त्यसो भएको हुनाले आज हाम्रा सनातन पद्धतिमा मेरो श्रद्धेय गुरु जानुभयो। अहिले पनि उहाँको एउटा शब्द मैले प्रवचनमा सुनेको थिएँ, पुष्पलाल गुरुज्यूको। आज सनातन सकिन आँट्यो अरे सम्प्रदायको कारणले गर्दा। गुरुजीले भन्नुहुन्थ्यो सम्प्रदाय भनेको एउटा कोठा हो, सनातन भनेको चाहिँ पुरै घर हो, घर हो। यदि घरमा आगो लाग्दैछ भने कोठामा बस्ने मान्छेहरूले म सुरक्षित छु भनेर नसोचे पनि हुन्छ, किन घरैमा आगो लाग्यो भने त्यो कोठा पनि एक दिन जल्छ। त्यसैले यहाँ मेरो सम्प्रदायमा रहनुहोस्, बडा राम्रो कुरो, निष्ठा हुन्छ, टीका हुन्छ, स्नान हुन्छ, गुरु भक्ति हुन्छ, सेवा हुन्छ, त्यो बहुत राम्रो कुरो। तर सनातनलाई बिर्स्यो भने भोलि हाम्रो सम्प्रदाय रहँदैन। हर हर महादेव भनिदिनुहोस् सबैले, मुखले पनि भनिदिनु न हर हर महादेव। तब हाम्रो कल्याण हुन्छ। त्यसो भएको हुनाले घरलाई हेर्ने हो हामीले, कोठालाई होइन। सबैलाई यहाँ जो कल्याणको लागि ईश्वरले उसैलाई पठाउनु भयो, कसैलाई कल्याण नगर्न भन्ने होइन। र एउटा कुरो कुन धर्ममा जाँदा कसको कल्याण हुन्छ ईश्वरले जानेरै हामीलाई त्यहाँ जन्माएको छ क्या। यो कुरो चाहिँ हजुरहरूले लिनु। म कुनै धर्मको त्यही भएर निन्दा गर्दिनँ, किन एउटा कुरो यो प्रष्ट कुरो हो, हामीलाई जन्मिने बेलामा राष्ट्र, धर्म, उन्नति, प्रगति ईश्वरले जानेरै दिएको हुन्छ। हामीलाई हिन्दूको कोखमा जन्म दियो भने त्यही हाम्रो कल्याण हुन्छ। बुवा आमाको क्रिया गर्नुपर्छ भनेर, मातापिताको क्रिया गर्नुपर्छ भनेर, निधारमा टिका लाउनुपर्छ भनेर, अनि हामीले त्यो हाम्रो परम्परालाई त्यो बरु नगरे भयो, हामीलाई झन्झट लाग्छ भने नगरे भयो, तर हाम्रो कल्याण चाहिँ कहिले हुन्छ अरे त भन्दा त्यही धर्ममै रहँदा हाम्रो कल्याण चाहिँ त्यही धर्ममा नै हुन्छ है। फेरि यही हो हाम्रा शास्त्रले सधनम निधनम श्रेय भनेको त्यही त हो। त्यसो भएको हुनाले निन्दा कसैको पनि नगर्नु। तर एउटा कुरो जो मुसलमान भाइहरू हुन्थे उनीहरूलाई उनीहरू ईश्वरले उहीँ खटाएको हुन्छ, यिनीहरूको मुसलमानको परिवारमा उसको कल्याणै यही छ, ऊ हिन्दू नहोस्, ऊ त्यहीँ होस्, उसको कल्याणै हुन्छ, बस त्यही हो, कल्याण उहीँ छ उसको। त्यसैले हामी सनातनीहरूको ईश्वरले हामीलाई यहीँ जन्म दिए, हाम्रो कल्याण र मोक्ष गति जहाँ हुने त्यो ईश्वरले जानेरै हामीलाई जन्माएको छ हजुर। यो तर मनस्थिति मान्छेको बिग्रियो, स्वभाव मान्छेको बिग्रियो, त्यही भएर हामी खिचातानी गर्न लाग्यौँ। कोही होइन, सबै हामी ईश्वरका हौँ। कसैले गड भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले खुदा भन्छन्, कसैले प्रभु भन्छन्। अरे के हो, सबै एउटै त हो। तर घर हाम्रो के हो त भने हामीलाई जहाँ रहनुपर्ने थियो ईश्वरले त्यहीँ जन्म दिए, त्यहीँ सुरक्षित हुनुहोस्, त्यहीँ आनन्द रहनुहोस्। घर फोहोर होला, साफ गर्नुपर्छ, छिमेकीको घरमा जाने होइन हामीले, तब हामीलाई शान्ति मिल्छ, मोक्ष पनि त्यहीँ मिल्छ क्या। त्यसो भएको हुनाले दुराग्रह कसैलाई नगर्नु। मैले देखेँ अस्ट्रेलियासम्म पुगेर क्रिस्चियनहरूलाई पनि देखेँ उहाँ, किनकि अस्ट्रेलिया जस्तो मुलुक त क्रिस्चियनिटी मुलुक हो त्यहाँ, होइन? त्यहाँका व्यक्तिहरू आउँथे, उनीहरू प्रसादहरू खाने, उनीहरू टीका लगाउने, भजन कीर्तनमा आउने, नाच्ने गाउने, उनीहरूलाई नो मतलब क्या। दुई तरिकाका छौँ हामी पनि। सबै धर्मावलम्बीहरूमा अनेक प्रकारका सम्प्रदाय छन्। आज यो कुराहरूलाई हामीले बुझ्न छोड्यौँ क्या, ए यो गर्नु हुँदैन अरे, त्यो गर्नु हुँदैन अरे। यहाँ सबैका कुरा सुन्नुपर्छ, सबैको कुरा जान्नुपर्छ। तर ईश्वरले हाम्रो कहाँ कल्याण हुने थियो ट्याक्क त्यहीँ जन्माएको छ। राम्ररी त्यहीँ बस तिमी, त्यहीँ तिम्रो कल्याण हुन्छ, तिम्रो गति त्यहीँ हुन्छ। दुःख सुख भनेको त आफ्नो हो, धर्मले गर्दा दुःख सुख होइन, परम्पराले दुःख सुख निम्त्याएको छैन। परम्परा र पर्वले त झन् बाँच्न सिकाएको छ, हाँस्न सिकाएको छ। हो, त्यसो भएको हुनाले यिनीहरूले पनि पड्काइदिए यो मूर्ति सुर्ती चाहिँदैन भने। त्यही भएको हुनाले भगवान्ले गएर अब यसलाई के गरिदिनु भयो, जलाइदिनु भयो। बोलो शिवशङ्कर भगवानको। भगवान शङ्करको स्तुति, देवादिदेव महादेवको सबैजनाले मिलेर आज स्तुति गरे, वन्दना गरे। लिङ्गानि कल्पयत्यैवं स्वाधिकारानुरूपतः विश्वकर्म ददौ तेषां नियोगद ब्रह्मण प्रभु। ब्रह्माजीले आज्ञा दिनुभयो अरे, शिवजीले पुरा ढङ्ग बनाइसके पछाडि शिवलिङ्ग घर घरमा होइन, स्वर्गमा होइन, सबै देवी देवताले पूजा गर्नुपर्छ। विश्वकर्मालाई ब्रह्माजीले भन्नुभयो देवताहरूको लागि लिङ्ग निर्माण गर भन्दा विश्वकर्माले हुन्छ भन्नुभयो। कुन देवताले कुन लिङ्ग पूजा गर्नुहुन्छ लिङ्ग पुराणमा वर्णन गर्नुहुन्छ। इन्द्रनीलमयं लिङ्गं विष्णुनां पूजितं सदा पद्मरागमयं शक्रो हैमं वै श्रवसुतः। कति राम्रो कुरो बताउनुहुन्छ। कसले कस्तो पूजा गर्छ अरे? विष्णु भगवानले नीलकान्त मणिले निर्मित लिङ्गको पूजा गर्नुहुन्छ। नीलकान्त मणिले विष्णुले पनि पूजा गर्नुहुन्छ। त्यस्तो त हामीले त पाउँदैन। हामीले त उही मैले अघि नै भने नि कि सिमेन्टको, कि मार्बलको, कि स्फटिकको, कि पारदको, कि गोमेदको, अनेक प्रकारकै हुन्छ। राम्रा पनि हुन्छन् शिवलिङ्ग, होइन? त्यस्ता प्रकारको विष्णु भगवानले नीलकान्त मणिले पूजा गर्नुभयो। इन्द्रले पद्मराग निर्मित विश्वकर्माले शिवलिङ्ग बनाएर दिनुभयो। विश्रवाका छोरा भनेका कुबेरले सुनको सुवर्णको शिवलिङ्ग बनाएर पूजा गर्नुहुन्छ। विश्वेश्वदेवां तथा रोप्यं वशव कान्तिकं शुभं आरकूटमयं वायुर् अश्विनौ पार्थिवं सदा। वसुहरूले चन्द्रकान्त मणिले भनेको शिवलिङ्गको पूजा गर्दछन्। वायुले पित्तलको शिवलिङ्गको पूजा गर्दछन्। अश्विनी कुमारहरू भनेका देवताहरूका वैद्य, देवताहरूका डाक्टर, देवताहरूका डाक्टरले माटोले बनेको मृण्मय, माटोले बनाएको पार्थिवम भनेको माटो हो। वायु अश्विनो पार्थिवम सदा पार्थिव शिवलिङ्गको पूजा गर्छन्। वरुण देवताले स्फटिकको शिवलिङ्गको पूजा गर्नुहुन्छ अरे। स्फटिकम वरुणो राजा आदित्यास्ताम्र निर्मिता। आदित्यहरूले, 12 आदित्यहरूले ताँबाको लिङ्गको शिवलिङ्गको पूजा गर्दछन्। सोमले मोतीको शिवलिङ्गको पूजा गर्दछन्। अनि यस्तै गरेर राक्षसहरूले फलामको शिवलिङ्गको पूजा गर्दछन्। राक्षसहरूले चाहिँ फलामको, कालो त्यहाँमाथि पनि फलामको। दैत्य हेयोमयम लिङ्गम राक्षसा महामना। लु सम्झे त, राक्षसहरूले पनि शिवलिङ्गको पूजा गर्दा रहेछन्। अब हामी कता कता छोरी मान्छेले शिवलिङ्ग छुनु हुँदैन, घरमा शिवलिङ्ग हुनु हुँदैन भन्ने त गलत अर्थ रहेछ नि त। हामीले हेर्नु, शिवलिङ्ग राखेको घर पो घर हो त, घरमा तोरण भएको घर पो घर हो त, घरमा झन्डा छ भने पो घर घर हो त। झन्डा छ कि छैन? ओमको झन्डा, शिवको झन्डा, हनुमानको झन्डा, पार्टीको होइन नि। फेरि पार्टीका झन्डा राख्दै म पार्टीले के के गरिसक्यो, नेपाल आमालाई टुक्रा टुक्रा बनाउँदैछ, केकमा बाँडेर खाँदैछन्, थाहा पाउँदै हुनुहुन्छ। लक्ष्मी वृक्षमयम लक्ष्मी गो वै गोमयतम। त्यसैले पार्टीमा नलाग्नुहोस् है, परमात्माको झन्डा हुनुपर्छ हाम्रो घरमा। 100वटा पार्टीका झन्डा उडाए पनि घाटमा केही हुनेवाला छैन। परमात्माले यो मेरो होस् भनेर झन्डा उडाउनुहोस्, हाम्रो मङ्गलमय छ, कल्याण छ। हर हर महादेव भनिदिनु न। बस यही हो। अब हेर्नु है, अरू पनि छ त। दुर्गा देवीले के को पूजा गर्नुहुन्छ त? लक्ष्मीले बेलको अरे। लक्ष्मीले वृक्षमयम लक्ष्मी गोहो गोमयो। ल लक्ष्मीले के गर्नुहुन्छ? लक्ष्मीले बेलको शिवलिङ्गको पूजा गर्नुहुन्छ। बेलको वृक्ष। सन्तान भएनन् भने बेलको वृक्षको शिवलिङ्ग, बेलको वृक्ष हुन्छ नि, त्यसको हाँगा काटेर शिवलिङ्ग बनाएर पति पत्नीले नै दुध चढाउने पूजा गर्न थाल्नु अरे, सन्तान नहोइन्जेलसम्म हुन्छ। यस्तो कुरो छ। सरस्वती चरत्नेन। अनि यस्तै गरेर गोबरले बनाएको लिङ्गको पूजा पनि गर्दा हुन्छ। गुह्यहरूले गोबरले बनाएको शिवलिङ्गको पूजा गर्दछन्। वामदेवले पुष्पको फुलको लिङ्ग बनाएर पूजा गर्दछन्। मैले हिजो अस्ति शिव पुराणमा एउटा कथा सुनेको थिएँ। एकजना सुदेव अथवा देवदह के नाम गरेका उहाँ हुनुहुन्थ्यो। द्वादश ज्योतिर्लिङ्गको कथामा आउँछ देवदह सायद। असुरहरूले मार्ने भए शिवलिङ्ग पूजा गर्न दिएनन्, उहाँले लुकेर पनि हातको यस्तो शिवलिङ्ग बनाएर पूजा गर्नुभएको थियो अरे कि। हर हर महादेव भन्दैन नि, यो बुढी औँलो उठालेर है शिवलिङ्गै भयो नि त। यसो गर्दा हेर्नु त है, सट्टै यहाँ पूजाआजा गर्नुहुन्थ्यो र छोडिदिनुहुन्थ्यो क्या। यस्तो हेर्दा शिवलिङ्ग अरू केही भएन भने यसो बुढी औँलो यसो गर्दा शिवलिङ्ग निर्माण हुन्छ कि। यसो गरेका छन्, प्रमाण छ। पाषाणम शैलजम रजतम वापि धातुजम वापि दारुजम मृन्मयं षडिगं दृष्टा स्थापयेत् सकलं वपुः। आहा, जे होस् शिवलिङ्ग जस्तो होस् घरमा सबै गृहस्थीहरूको लागि सुख शान्ति समृद्धि दिनेवाला हो। शिवलिङ्गको पूजाको विधान हामीले अघि नै श्रवण गरिसकेका छौँ। अब थाहा छ तपाईँहरूलाई वैशाख महिनामा शिवजीको पूजा कसरी गर्ने लिङ्गको, अनि जेठमा कसरी गर्ने, असारमा कसरी गर्ने, 12वटा महिनामा शिवलिङ्गार्चनका विधिहरू पनि यहाँ अगाडि बताउनुहुन्छ। यो छ त भन्नु पर्यो नि मैले, होइन? त्यसो भएको हुनाले सबै महिनाहरूमा गरिने भगवान शङ्करको आराधना, शङ्करको उपासना, चढाउनु भन्ने चिजहरूको बारेमा लिङ्ग पुराण छ। हजुरहरूले पनि कुनै दिन त्यस्तो लाग्यो भने, साह्रै धेरै जान्न मन लाग्यो भने लिङ्ग पुराण खोलेर हेर्नुभयो भने सारा शिवलिङ्गका कथा यथार्थहरू यसमा छ। शिव पुराणमा भन्दा यसमा धेरै छन्। पाशुपत योग शास्त्रहरूको बारेमा, धारणा ध्यान समाधिहरूको बारेमा चर्चा गर्दै अब यहाँ भन्नुहुन्छ, अत ऊर्ध्वं प्रवक्ष्यामि अरिष्टानि निबोधतः येन ज्ञान विशेषेण मृत्युं पश्यन्ति योगिनः। कहिले कहिले हाम्रो शरीरमा मृत्युको पनि सङ्केत आउँछ, यो कुरो पनि बताउनु भयो। आसन्न मृत्यु भनेको नजिकै आउने मृत्युहरूको बारेमा एक दुईवटा सुनाइदिइहाल्छु ल, अनि विवाह गर्ने हामी। रुक्मवर्णं द्रुमं पश्येत् गन्धर्व नगराणि च पश्येत् प्रेत पिशाचांस नवमासंस जीवति। जसले सपनामा नि दिशा पिसाब गरेको, विष्ठा गरेको, बमिट गरेको अथवा रजत भनेको चाँदी, यो चाँदीको चाहिँ वमन गर्दो रहेछ भने सपनामा यस्तो मात्रै धेरै दिनसम्म देखिरह्यो भने त्यो मान्छे 9 महिनासम्म मात्रै यो धरतीमा भात पानी खान पाउँछ, त्यहाँदेखि उता पाउँदैन, उसको काल आएको जानु। हर हर महादेव भन्दैन सबै। देखेको त छैन नि यस्तो, यहाँ यही आयो है। अकस्मात् च भवे स्थूलो अकस्मात् च कृशो भव। अचानक यो शरीर वात्तै घट्यो वात्तै बढ्यो, वात्तै कृश दुब्लो देखियो वात्तै मोटाको देखियो भने, अचानक दुब्लो मोटो अचानक त्यस्तो भयो भने त्यो मान्छे पनि अब 8 महिनासम्म मात्रै छोरा बुहारीहरूलाई देख्न पाउँछ, त्यस पछाडि उसले टिकट काट्यो भनेर बुझ्दा हुन्छ। अग्रत पृष्ठतो वापि खण्डम यस्य पदम भवेत् पांसुके कर्दमो वापि सप्तमासंस जीवति। अब अगाडि भएर भन्नुहुन्छ, जसको शिरमा, जसको यो टाउकोमा काग आएर बस्यो, गिद्ध आएर बस्यो, यानि कि मासु खाने जति पनि पक्षीहरू हुन्छन्, मासु खाने पक्षी चाहिँ अचानक आएर टाउकोमा बस्यो भने यहाँ लिङ्ग पुराणले भनेको छ त्यो मान्छे अब जम्मा जम्मी यो संसारमा घुम्न पाउने भनेको 6 महिना मात्रै हो, त्यहाँदेखि उता उसको दिन सक्यो भनेर सम्झिनु। काक कपोत गृध्रो वा, गृध्र मासु खाने क्या गिद्धहरू भए, नीले त्यस्य मूर्धनि करव्याधो वा खगो यस्य षाण्मासा शान्तिर्वते। 6 महिना ऊ घुम्न पाउँछ अरे, बसेको त छैन नि काग। त्यसो भएको हुनाले एउटै उपाय छ फेरि, यस्ता मांसभक्षक जीवहरू आएर बस्यो भने त्यसैको मूर्ति, त्यसैको शान्ति गर्ने विधान छ, त्यो काल टरोस् भन्नको लागि सङ्केत पनि हो। फेरि कहिले कहिले त अचानक बस्ला पनि फेरि धेरै भिडभाडमा कागे काग भएको ठाउँमा, तर त्यस्तो होइन, अचानक हिँड्दा हिँड्दै ठ्याप्प आएर बस्नु चाहिँ नराम्रो हो। गिद्ध आएर बस्नु, काग आएर बस्नु, मांसभक्षक जीव पक्षीहरू आएर बसिदियो भने त्यो राम्रो होइन, त्यो चाहिँ एकदम अरिष्टकारक हो।
अब यहाँनिर हजुर त धेरै भन्नुहुन्छ, जो मान्छेले आफ्नो पानीमा छाया देख्दैन, तेलमा छाया देख्दैन, प्रतिबिम्ब देख्दैन अथवा जिउ मात्रै देख्छ, टाउको देख्दैन भने अब त्यसले शिरविहीन भएको देख्छ भने त्यो मान्छे पनि अब एक महिनाभन्दा धेरै बाँच्दिन भनेर जाने हुन्छ। सबन्दी भवेत् गात्रं वासगन्धमथा पिब यस्यां वै स्नातमन्त्रस्य हृदयं परिशुष्यते। नुहाउने बित्तिकै छाती जसको सुक्छ भने, नुहाउने बित्तिकै छाती जसको भत्तै सुकिहाल्छ भने, अचानक यहाँ सुक्न थाल्यो भने त्यो मान्छेले पनि अब 6 महिनासम्म मात्र भात खाउन पाउने रहेछु भनेर सोचे हुन्छ। छिद्रं वासस्य कण्ठस्य स्वप्नैव वीक्षते नर नग्नं वा श्रवणं दृष्ट्वा विद्यान मृत्युमुपस्थिता। अर्को खतरनाक सपनाको बारेमा, जसले नजिकै मृत्यु आएको छ भने दक्षिण दिशातिर नाङ्गै कपडा निर्वस्त्र भएर अनि गीत गाउँदै हिँड्दै गरेकी कालो रङको वस्त्र लगाएको कृष्ण वर्णको अथवा निर्वस्त्र भएको या कालो वर्णको कोही पनि दक्षिण दिशातिर गएको यदि सपनामा देख्यो, कुनै छोरी मान्छे दक्षिण दिशातिर पुरा गीत गाउँदै गाउँदै गइरहेको छ भने त्यो मान्छेले सम्झिनु अब म पनि 6 महिनाको मात्रै पाहुना रहेछु भनेर जाने भयो। एक दिनको मात्रै होइन, यसरी दोहोरिरह्यो भने आमस्तत्काल तस्तु च निवेजत पङ्कजा सागरे। त्यसैले सपना नराम्रो देख्नुभयो भने, साह्रै नराम्रो सपना देख्नुहुन्छ सधैँभरि भने 5 मुखे रुद्राक्ष, कालाग्नि हो, पञ्चाग्नि हो, शिवजीको प्रतीक हो। 5 मुखे रुद्राक्ष सिरानीमा राख्ने, हात गोडा धुने, सुत्ने बेलुका त्यसो गर्नु, सपना राम्रो भएर जान्छ। यहाँ त धेरै कुरा छ त यहाँ त। नेत्रमेकं स्त्रवेवस्य कर्णौस्ताना च भ्रश्यतः वक्राचना सभविता विज्ञेयो गत जीवति। जसको आँखाबाट तरतरी पासी पानी आइदिइरहन्छ अचानक, राति कसैको त नसुत्ता निन्द्रा पुगेन भने पनि आउँछ, तर त्यस्तो होइन, अचानक आँसु बग्न थाल्यो, कान ट्याप्प भयो एकैचोटि, अचानक ट्याप्प भयो अथवा नाक टेढो भयो भने वक्राचना सभविता विज्ञेयो गत जीवतः। अचानक नाक अचानक टेढो देख्यो भने सम्झिनु त्यो मान्छेले पनि अब म 3 दिनको मात्रै रहेछु यो संसारमा, देख्न खाने जति खानु छ खाइहाल्नु, त्यस पछाडि खान नपाउने पनि हुन सक्छ। देवाता परमे रिष्टे एकीभूते परम भवे। कसैसँग मिलेको त छैन नि होइन, ढुक्क हुनु त्यसो भए टन्न खान पाउने रहेछ। ऊर्ध्वा च दृष्टि न सम्प्रतिष्ठा रक्ता पुनः सम्परिवर्तमाना मुखस्य शोषा सचराचनाभि रतृष्ण मुग्रो विषमस्य एव। यिनै भन्नुको सबै अरू ललाटहरूका बारेमा पनि चर्चा गर्नुहुन्छ। अनि अब यहाँनिर गएर भन्नुहुन्छ, यी सबै वर्णन गर्दै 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 जाँदा देवाधिदेव महादेव अभिमुक्त क्षेत्र वाराणसीको महात्मा विश्वेश्वर पूजन विधि पछाडि पनि आउँछ। कति कथाहरू चाहिँ दोहोरिरहन्छन्, लिङ्ग महात्म्यहरू पनि कति कति अध्यायमा दोहोरिरहेका छन् जो हामीलाई खासै आवश्यकता रहन्न। अनि त्यस पछाडि गएर भगवानले विभिन्न अवतारहरू लिएका कथा भाग लिङ्ग पुराणमा के छ भने नि, काहीँ कथा सुन्दै सुन्दै जाँदा वराह अवतार, विष्णु अवतार, नृसिंह अवतार, प्रहलादजीको पनि एक एक अध्यायमा कथा राखिदिएको छ क्या। त्यो अचम्म तरिकाको कथाहरू यहाँ राखिएको छ। त्यसैले मैले सुरुमै भने नि, लिङ्ग पुराण शिवसँग सम्बन्ध छ जस्तो चाहिँ लाग्छ, तर कथा चाहिँ सबैका आउँछ होइन, सबैका आउँछन्। त्यसो भएको हुनाले भगवान शिवको वामभावद्वारा शिवाको प्रादुर्भाव, शिवकी दक्षकी पुत्री सतीसँग भगवानको विवाह, अनि सतीले देहत्याग गरिदिनु, यो कथा सब सुन्नुभएको हजुरहरूले, मैले कारणै छैन। दक्ष प्रजापतिले निन्दा गरे, सतीदेवीले आफ्नो देहलाई त्याग गरिदिन् हिमालय, अनि त्यस पछाडि उनी हिमालयको घरमा पर्वत राजाको घरमा, हिमालयको घरमा हिमालयकी पत्नी जसको नाम थियो मेनका, मेनुका होइन मेनका, मेनकाको घरमा भएर पार्वती भनेर जन्म लिइन्। सानैदेखि उनले तपस्या गरिन्। पर्वत जिल्लामा जन्मिन् पार्वती, गण्डकीदेखि पारिपट्टि पर्वत जिल्ला छ अहिले पनि। गण्डकी नदीमा बालुवाको शिवलिङ्ग बनाएर सानैदेखि, किनकि शिवमा प्रेम थियो, शिवमा भक्तिभाव थियो र शिवजीको व्रत तपस्या गर्थिन्, एकान्तमा जान्थिन्, कठोर तपस्या गर्थिन्। जा तपस्तेपे तया साधम अनुजा च शुभानना अन्या सदेवी अनुजा सर्वलोक नमस्कृता। कसैले पनि गर्न नसक्ने ध्यान भक्ति उनले गरिन्। शिवजी भगवान एक दिन पार्वतीको तपस्यालाई परीक्षा लिनको लागि आउनुभयो। त्यो शिवसँग के बिहा गर्छौ, त्यो भाङ धतुरो खाने जहाँ पाए ती लडिरहेको हुन्छ, विष्णुसँग बिहा गर भन्नुभयो, ठेलिदिनु भयो। मैले शिवलाई नै प्राप्त गर्ने हो, अरूलाई होइन, तपाईँ शिवको विरोध नगर्नुहोस् भनेर भनिसके पछाडि अनि त्यस पछाडि म तपाईँलाई राख्दिनँ कि म रहन्न भनेपछि शिवजीले आफ्नो स्वरूपको दर्शन गराइदिनु भयो। म त परीक्षा लिन आएको थिएँ, मै शिव हुँ, अब यस्तो तपस्या गर्नु पर्दैन, जाऊ बुवा आमालाई भनिदेऊ म सप्तऋषिहरूलाई माग्न पठाउँछु, तिम्रो र मेरो धुमधामसँगले विवाह हुनेछ, हस् जाऊ पार्वती भनिदिनु भयो। पार्वती प्रसन्न हुनुभयो, शिवजीलाई दाहिने परिक्रमा गरेर जानुभयो। अनि भगवान शङ्करले सप्तऋषिहरूलाई बोलाएर हिमालयको घरमा पठाउनु भयो। महादेवले हजुरकै छोरीलाई विवाह गरेर अर्धाङ्गिनी बनाउँदै हुनुहुन्छ, हजुरलाई महादेवले ज्वाइँ बनाएर आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। हिमालयलाई खुसीको सीमा रहेन अरे, बेलको वृक्ष राखेर पूजा गरेको, दान गरेको, छोरी जन्मेकोमा आफूलाई गर्व बनेर आयो। आज बिहेको लागि सारा इन्तजाम गरे। हिमालयले सारा पर्वत, नदी, नाला सबैलाई बोलाए, सबै विवाहका मण्डपहरू। यस्तो सुन्दर विवाहको प्रसङ्ग छ हजुर, साह्रै भोलि गाउँला भोलि भनौँला केही कथाहरू बाँकी रह्यो भने। अब मैले त अब यहाँ हाम्रो दृश्य हेर्नुपर्ने, तपाईँहरू पनि टाढा जानुपर्ने छ, हामीले राखिराखेका छौँ, त्यही भएर हो बाबु एकचोटि घुमाउला। त्यसो भएको हुनाले के थियो त, आज स्वयं देवादिदेव महादेव तिम्रो घरमा ज्वाइँ बनेर आउँदै हुनुहुन्छ। ल म तयारी गरेँ, आउनु फलानु दिन शिवरात्रिको दिन विवाह महोत्सव हुने भयो। वैशाखको महिनामा हिमालयले तयारी गरे, ल महादेव बेहुलो बनेर आउनुहुन्छ भने अब म के गर्छु, छोरीलाई अब कन्यादान दिनको लागि तयार गर्छु। हिमाल पर्वत राजा, आज हिमाल राजा खुसी छन्, खुसीको सीमा रहेन। पार्वतीलाई लिएर आउँदै हुनुहुन्छ मण्डपमा। बोलो भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको। अब पार्वतीलाई लिएर हिमालय अनि आफ्नी मेनकाको साथमा मा भगवती जगत जननी सर्वान्तर्यामी भगवती आज शिवजीको हातमा विवाह गरेर दिएर मेरो जीवनलाई धन्य बनाउँदैछु यह भाव गर्दै खुसीको सीमा रहेन। भगवान शिवजीले पनि जन्ती ल्याउनको लागि सारा तयारी इन्तजाम गर्नुभयो। हे सबै मेरो बिहेमा तयारी हुनुपर्छ है भन्नुभयो। इन्द्र, चन्द्र, कुबेर, विष्णु, ब्रह्मा सबै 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 सबैका सबै आउँदैछन्। आउनु, स्वागत गरौँ, एकचोटि ताली बजाइदिउँ भक्तवत्सल भगवानको। अगाडि ल्याउँ, थोरै ठाउँ खाली गरिदिउँ न, अलिक पछाडि जानु त। अब मा पार्वती आउँदै हुनुहुन्छ। खोइ त हिमालय, हिमालय खोइ एकजना तयारी हुन, खोइ हाम्रो कमल दाई यहाँ यसो भन्नु पऱ्यो नि त बेहुलीका बा। त्यसो भएको हुनाले हिमालयले आज खुसी प्रसन्न शिव आउँदै हुनुहुन्छ। त्यहाँ फुलपाती लिइराख्ने है कर्ताहरूले, फुलपाती हातमा लिइराख्ने, अरू बस्ने। ल आज देवादिदेव महादेव सवारी हुँदै हुनुहुन्छ। यस्तो अपूर्ण समयमा मैले छोरी बसौँ बसौँ, उठ्न चाहिँ पाइँदैन, चेलिन्छ, बस्नु त एकछिन। अहिले उठ्ने बेलामा हामी भन्छौँ नि बस्नु न। जन्ती यताबाट आउँदैन नि त, यताबाट आउँछन् गेटबाट। यताबाट त बेहुली हो नि त, घर यता हो। शिवजी कैलाशबाट आउनुहुन्छ यताबाट। देवादिदेव महादेवको, देवादिदेव महादेवको। ल अब हिमाल राजा स्वागत गर्नको लागि किस्ती थाली अबिर माला लिएर सबै तयारी हुनुहुन्छ। बसौँ न हजुरहरू एकछिन बसौँ त। ए उहाँ बहिनी आमाहरू बस्नु है, सबैजना बसिदिनु त। अब देवादिदेव महादेव आज यो खबर सुन्नुभयो, खुसीको सीमा रहेन। अब यो खुसीको सीमा लिएर सबैका सबैलाई ल अब हामी पनि बस्नु हुँदैन यह भाव गर्दै कैलाशबाट देवादिदेव महादेव आउँदै हुनुहुन्छ। ओम मङ्गलम ओमकार मङ्गलम शिव मङ्गलम सोमवार मङ्गलम। बोलो देवादिदेव महादेव। ल नन्दी भृङ्गी पञ्चे बाजा, पञ्चे बाजा, नन्दी भृङ्गी सबैका सबैलाई लिएर देवादिदेव महादेव आउँदै हुनुहुन्छ। ताली बजाइदेऊ न विचित्र तरिकाले। हर हर महादेव। जन्ती धेरै ल्याउनु भएछ कि क्या हो? ल अगाडि अगाडि नन्दी, चन्द्र, सूर्य, इन्द्र, विष्णु, ब्रह्मा सबैका सबैजना देवादिदेव महादेव कैलाशबाट सबैका सबैजना लिएर आउँदै हुनुहुन्छ। विष्णु पनि आउनु भएछ, ब्रह्माजीले पनि आएछन् जन्ती, चन्द्र सूर्य गणहरू सबैका सबै कैलाशमा। ल अगाडि राख्ने मण्डपमा। एकैछिन यसरी बसौँ त। यसरी बसौँ न यस्तो। अब यहाँ वरमाला लाउने खालको। अब सबै छेल्यो नि, फेरि ठाउँ साँगुरो छ। ल हेर्नु न, ब्रह्माजीले पनि कालो दलेर आएछन् शिवजीको बिहेमा। भगवान नसकिने हो, सबैजना खुसी, उमङ्ग, आनन्द। ल अब आजको यो पवित्र दिनमा फाल्गुन महिनाको शुक्ल पक्षको आज सोमबारका दिन पवित्र यो समयमा भगवान देवाधिदेव महादेवले हिमालयकी मेनकाकी छोरी पार्वतीसँग शुभ लगनमा शुभ लगन बोल ताली बजाइदियो। पञ्चे गाजा बाजा फुल अबिरहरू सबैले माथिबाट देवाधिदेव महादेवको, देवाधिदेव महादेवको, देवाधिदेव महादेवको सबैले स्वागत गरौँ। आरती शङ्ख घण्टाहरू बजाइदिउँ सबैले। शङ्ख घण्टा नगराहरू खोइ त। कैलाशबाट शिवजी आए हिमालयमा दुला बनेर, कैलाशबाट शङ्करजी आए हिमालबाट भोला बनेर, हिमाल राजा स्वागत गर्छन् पार्वतीलाई अघि लगाएर, हिमाल राजा स्वागत गर्छन् पार्वतीलाई अगाडि लगाएर। हात एकछिन दाजु बाँडिदिउ न, चक्लेट मिठाईहरू विवाहको उत्सवमा छ, बाँडिदिउ न, जन्तीहरूलाई बाँडिदिने, म फाल्नु हात हातमा। हिमालयमा रङ्गा चङ्गा देवी देवता पूर्णनी हाजु, पार्वतीले माला लगाई शिवजीलाई सयपत्री हजार, नाचे गाए नन्दीगण रमाई शिवजीको